धर्म साधना गर्ने व्यक्तिहरूको चाहिँ मति चाहिँ शोधन गर्नुपर्छ, मेन कुरा सबभन्दा महत्त्वपूर्ण है। मति शोधन, मति शोधन केले चाहिँ मति शोधन गर्ने त भन्दाखेरि चार चित्त निवृत्तिले। अब हामीले ngondro साधना गर्दाखेरि पनि भन्छ नि त, के भन्छ, लोदो नबासी भन्छ हो, यसले चाहिँ हाम्रो चित्त चाहिँ शुद्ध गर्नुपर्छ अरे है। हो, शुद्ध गर्नुपर्छ। र बुद्धले पनि राङ्गी सेमने यङ सुद्दुल दिन्नी साङ्ख्य त्यहाँ बाहिन भन्नुभएको छ है। आफ्नो मनलाई चाहिँ शुद्ध गर्नु त्यो नै बुद्धको धर्म हो भन्नुभएको छ नि त बुद्धले होइन। राङ्गी सेमने यङ सुद्दुल होइन दिन्नी साङ्ख्य त्यहाँ बाहिन भन्नुभएको छ है। आफ्नो मनलाई शुद्ध गर्नु त्यो नै बुद्धको धर्म हो भन्नुभएको छ। अब मन शुद्ध गर्नको लागि चाहिँ के गर्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरि हाम्रो मन चाहिँ जहिले पनि यो सांसारिक काम कुरामा हाम्रो मन अड्किरहेको हुन्छ है। जहिले पनि हाम्रो मन चाहिँ सांसारिक काम कुरामा अड्किरहेको हुन्छ। त्यसकारण अनि यो चार चित्त निवृत्तिको चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ। यहाँबाट पानी फाल्नुपर्छ होला पनि। हो, चार चित्त निवृत्तिको अभ्यास गर्नु पर्यो है। अब चार चित्त निवृत्ति चाहिँ के हो त भन्दाखेरि सुरुमा धाल्चो न्यपर कावास के भन्छ, दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाइ, यसको बारेमा हामीले सम्झिनु पर्यो है, स्मरण गर्नु पर्यो। दोस्रोमा के हो, छे मिताकबा मरण अनित्य, त्यसको बारेमा पनि दिनकै हामीले चाहिँ के गर्नु, भावना गर्नुपर्छ। र तेस्रोमा चाहिँ के हो, लेख युन्टी कर्म हेतु फल है, यसको बारेमा पनि हामीले अभ्यास गर्नु पर्यो, साधना गर्नु पर्यो। र चौथोमा चाहिँ खोर्वे नियमिक संसारको दोष हो। यो चारवटा कुरामा चाहिँ हामी सधैँ अभ्यास गर्नुपर्छ। यो चारवटा कुराले चाहिँ हाम्रो चित्तलाई चाहिँ के गर्छ, धर्ममा केन्द्रित गराउँछ अरे है। किन अहिले त हामी अब सांसारिक जीवनमा अब खाने के भन्छ सांसारिक कामकाजमा यो जुनीको लागि सोचेर हामी दौडिरहेको छ नि त। तर धर्ममा पूर्ण रूपले मन फर्काउनुको लागि चाहिँ यो चारवटा चित्त निवृत्तिको चाहिँ अभ्यास चाहिन्छ भन्नुभएको छ है। अब यहाँ भन्नुभएको छ धाल्चोर न्येका दा छे मिता निला सामने छे दि खोर्बे फुन्चोकला सेम्बा लो दोग्नेस। अब मानव चोला प्राप्त गर्न कठिनाइ र मरण अनित्यको बारेमा चाहिँ सोच्यो भने चाहिँ अनि यो जुनीप्रतिको है, यो जुनीको चाहिँ अब यो जुनी यो संसारमा भएको भौतिक कुराहरूप्रतिको चाहिँ माया र मोह चाहिँ हाम्रो मनबाट चाहिँ टाढा हुन्छ अरे है। र संसारको दोष र कर्म हेतु फलको बारेमा चाहिँ सोच्यो भने चाहिँ पछिको जुनी पछि हामीले के सोच, प्रायः मान्छेलाई अर्को जुनीमा पनि मानिस भएर जन्मियोस्, धनी भएर जन्मियोस्, राजा भएर जन्मियोस्, ठुलो मान्छे भएर जन्मियोस् भनेर हामी प्रार्थना गर्छौँ नि हो। त्यस्तो खालको जुन हाम्रो मनमा लालच छ नि एउटा के भन्छ आसक्त हो, त्यो आसक्तबाट चाहिँ मुक्त हुन्छ र हामी है। हो, यहाँबाट जुन थर्बे गोफाङ then दुनियाँ सिंस थर्बा राङ्गर डुमिसी। अब हामी चाहिँ के चाहियो, चार चित्त निवृत्तिको अभ्यासबाट चाहिँ हामीले चाहिँ ओहो अब चाहिँ के रहेछ, मानवको चोला प्राप्त गर्न पनि गाह्रो रहेछ होइन, प्राप्त गरे पनि यो मानव चोला भनेको चाहिँ फेरि अनित्य रहेछ होइन। अनि फेरि सबै आफ्नो आफ्नो कर्म अनुसार दुःख भोग्नुपर्ने रहेछ, यो संसार जहाँ जन्मे पनि दुःख रहेछ भने यो चारवटा तथ्य थाहा भएपछि हामीले के भन्छ मनमा, ओहो यो संसार जहाँ जन्मे पनि दुःख रहेछ, म चाहिँ बुद्धको ठाउँमा जानु पर्यो, म चाहिँ बुद्धत्व प्राप्ति गर्नु पर्यो भन्ने चाहिँ इच्छा जाग्छ अरे हाम्रो मनमा है। त्यो इच्छा जागिएपछि फेरि बुद्धत्व प्राप्ति त त्यतिकै हुँदैन, कुनै गुरुको शरणमा जानु पर्यो, त्यो मार्ग देखाएर त्यो मार्गमा हामी गएर त बुद्धत्व प्राप्ति गर्छ। त्यसको लागि चाहिँ अनि एउटा गुरु हामीले खोज्नुपर्छ अरे, सही गुरु। त्यो पनि के भन्छ, कुकुरले चाहिँ हरिण भेटेको जस्तो जो जो पाए जो पाए त्यही पछाडि लागेर लखाटेर त हुँदैन होइन। हो, त्यसको लागि चाहिँ के हो, गुरु पनि एउटा वंश भएको है। अब के भन्छ, ग्युबे झिलप भन्छ नि, वंशको आशीर्वाद भएको, अनि चेलाहरूलाई चाहिँ उपदेशहरू दिन सिपालु है, त्यस्तो खालको गुरुको चाहिँ आश्रित हुनुपर्छ अरे। गुरु जो पाएमा लागेर हुँदैन। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, के भन्नुभएको छ, जस्तै अब आफूले साँच्चैकै चाबी लामा मान्नु पऱ्यो भने धेरै परीक्षण गरेर मात्रै त्यो गुरुलाई चाहिँ मान्नुपर्छ अरे। अब हामीले वाङ थाप्छ नि, ठुल्ठुलो वाङहरू थाप्दाखेरि पनि गुरु परीक्षण गर्नुपर्छ भन्छ नि त। के भन्छ गुरु रिम्पोछेले, लामा माता दुख्थुङ डा लोमा माता याङछोङ डा भन्नुभएको छ नि त। गुरुको परीक्षण गरेन भने चाहिँ के हो, विष खाएको जस्तो हो अरे। फेरि गुरुले पनि चेलालाई धर्मदेशना वाङहरू दिने बेलामा चेलाको परीक्षण गरेन भने चाहिँ खाल्डोमा हाम फालेको जस्तो हो अरे। त्यही कारण गुरुले पनि चेलाको परीक्षण गर्नु पऱ्यो, चेलाले पनि गुरुको परीक्षण गर्नु पऱ्यो। यो कख सिक्नुको लागि, यो साधारण कुरा ज्ञान सिक्नुको लागि त फरक परेन। आफ्नो मूल गुरु साँच्चैको यो जिन्दगीभरि आश्रित हुनुको लागि एउटा गुरु चाहिँ पक्रिनुपर्छ भन्छ नि त। हो, त्यसको लागि चाहिँ गुरुको परीक्षण गर्नुपर्छ भन्नुभएको छ है। धेतर गेबे सिङे त्यहाँ चाहिँ न्यामसु नेते डोवाला लोदो नबासी युला माचोङ तोङबा खाखेर कि तोक्देन लेडे केसे कि डुप्थोप मिङन चुन्चुके चाडल ཆོས་ཀྱི་ཞེ་ཤག་གི་མཆོད་པ་ལྟར་སྣང་གི་གཡེང་བས་ཁྱེར་ན་དོན་མེད་པས་རལ་པའི་མ་ཡིན་དབྱུག་པས་མིན་གསུངས་པ་བཞིན་རང་ལ་བཙོང་ངོ་ཚ་མེད་པའི་རྒྱུ་འབྲས་ཁྱད་གསོད་ཀྱི་མཆོད་པ་ཡིན་ཟེར་བ་དེང་སང་གི་དུས་སུ་མང་རབས་ཤིག་སྣང་བས་བྱེད་རྒྱུག་མ་བྱེད་भन्नुभएको छ है। अब त्यसरी गुरु देखाएर मात्रै पनि हुँदैन, के गर्नु पर्यो? मन हाम्रो चित्त चाहिँ के हो, चार चित्त निवृत्तिको अभ्यासले चाहिँ शोधन गर्नुपर्छ अरे। मत्ती सोधन भनेको त्यो हो नि त, हो शोधन गर्नुपर्छ है। त्यो जबसम्म त्यो शोधन गर्दैन तबसम्म फेरि त्यो चित्त चाहिँ शुद्ध नगर्ने, चार चित्त निवृत्तिको अभ्यास चाहिँ नगर्ने हो। ठुल्ठुलो म चाहिँ अब झोक्सेनको साधना गर्ने भन्ने होइन, छाक्छेनको साधना गर्ने, अब ठुल्ठुलो ठाउँमा हाम फालेर हुँदैन, जग बलियो जान्छ। जग बलियो हुनुको लागि चाहिँ चार चित्त निवृत्तिको चाहिँ अभ्यास हुनुपर्छ, साधना हुनुपर्छ भन्नुभएको छ है। अनि चार चित्त निवृत्तिको अभ्यास नगर्ने, अनि मुखबाट चाहिँ ए भयो नम्बरको ठुल्ठुलो गम्भीर कुराहरू गर्ने, अनि कर्म हेतु फलको नियम पालना चाहिँ नगर्ने, म चाहिँ ढुप्थुप हो, मैले चाहिँ सिद्धि प्राप्ति गरेको हो भनेर जे पाए त्यो गर्ने होइन। हो त्यस्तो हो, आफ्नो शील पालना नगर्ने, म चाहिँ अब के हो झ्याटल भन्छ नि, झ्याटल भनेको चाहिँ अब निलीला भन्छ, निकार्य जे होस् अब लौकिक काम गुण सबै त्यागिसक्यो भनेर हिँड्ने, त्यस्तो गर्ने छेपा तर्नाङ भन्छ त्यसलाई। बाहिरी रूपमा चाहिँ एकदमै धर्म साधना गर्ने एकदम साधक जस्तो देखिने पुरा बाहिरको आवरण चाहिँ, तर भित्री रूपमा चाहिँ एकदमै खतम मान्छे, त्यस्तो मान्छे पनि छ नि अहिलेको समयमा। हो त्यस्तो मान्छेहरू धेरै छ अरे। बाहिर मुखले चाहिँ धर्म धर्म भन्ने तर व्यवहारमा छैन उसको है। मुखले चाहिँ म साधना गरेको भन्ने तर व्यवहारमा चाहिँ के हो, नामको लागि गरिरहेको हुन्छ ऊ होइन, पैसाको लागि गरिरहेको हुन्छ, त्यस्तोहरू धेरै छ नि अहिलेको समयमा। हो त्यस्तोहरूको पछाडि चाहिँ लाग्नु हुँदैन अरे है। त्यस्तोको पछाडि लाग्यो भने चाहिँ त्यो जतिको चाहिँ अनि नराम्रो भनौँ न, अब नामको लागि पैसाको लागि धर्म गर्नुभन्दा बरु बन्दुक बोकेर चाहिँ शिकार गर्न जाऊ, त्यो राम्रो हो अरे के। त्यही कारण धेरै ठुलो पाप हो नि त अष्टिक लौकिक धर्ममा लागेर चाहिँ के भन्छ नामको लागि गर्ने, पैसा पाउनको लागि धर्म गर्ने, हो त्यस्तोहरू छ नि। पैसा पायो भने गुरुको आज्ञा पनि पालना नगर्ने हो। अहिलेको समयमा विदेशतिर गुरुहरूले त्यस्तो गर्छन्, कुनै कुनै गुरुहरूले पैसा पायो भने अब चेला परीक्षण नगरेर जस्तो छोयो पनि सुनाइदिने हो। गम्भीर अब कुहिरोहरूले फेरि आजकल त एकदम झोक्पा छेम्पोको छोयोहरू गम्भीर धर्महरू मन पराउँछ नि, फोवाहरू भयो त्यस्तोहरू, पैसाको लागि चाहिँ अब जो गुरुले नसुनाऊ भन्ने कुराहरू पनि अनि त्यसरी सुनाइदिने हो। त्यस्तो गऱ्यो भने चाहिँ त्यो जतिको पाप चाहिँ छैन भन्नुभएको छ। त्यही कारण सबभन्दा महत्त्वपूर्ण चाहिँ चार चित्त निवृत्तिको चाहिँ अभ्यास चाहिन्छ भन्ने कारण त्यो है। དང་པོ་ལ་དལ་འབྱོར་18དང་ལྡན་པའི་མི་ལུས་རིན་པོ་ཆེ་རྒྱུ་བའི་གྲངས་གསུམ་གྱི་སྒོ་ནས་རྙེད་པར་དཀའ་བ་ཞིག་ད་རེས་ཐོབ་པ་འདི་སྐྱེ་བ་སྔོན་མ་ཚུལ་ཁྲིམས་གསུམ་སྦྱིན་སོགས་དགེ་བའི་བསགས་རྒྱ་མང་པོའི་གྲོགས་བྱས་རྐྱེན་སྨོན་ལམ་རྣམ་པར་དག་པའི་འབྲས་བུ་ཐོབ་ན་སྔ་མ་གང་བྱས་ད་ལྟ་ལུས་ལ་ལྟོས་ཞེས་པ་བཞིན་ཐོབ་པ་ཡིན་པས། अब सबभन्दा पहिलो अब चार चित्त निवृत्तिमध्ये पहिलो चाहिँ के भन्छ, क्षण सम्पत्ति, 18 क्षण सम्पत्ति युक्त मानव चोला, दुर्लभ मानव चोला भन्छ नि हामीले होइन, जुन चाहिँ हामीले प्राप्त गरिरहेको छ अहिले। हो यो चोला चाहिँ सङ्ख्याको हिसाबमा पनि प्राप्त गर्न कठिनाइ है, अब हेतुको हिसाबमा पनि प्राप्त गर्न कठिनाइ, उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ हैन। हो त्यो एकदम प्राप्त गर्न कठिनाइ छ। घ्युपे टाङ भन्नु चाहिँ हेतुको हिसाबले प्राप्त गर्न गाह्रो, उदाहरणको हिसाबले पनि प्राप्त गर्न गाह्रो, सङ्ख्याको हिसाबले पनि प्राप्त गर्न गाह्रो हो। त्यही कारण चाहिँ अब हेतुको हिसाबमा राख्यो भने चाहिँ पहिला जुनीमा होइन केवा ngमा छुल्टुम सुङ, यो तिनवटा हेतु चाहिन्छ अरे मानव चोला पाउनको लागि। एउटा शील पालना गर्नु पर्यो, एउटा दानहरू गरेर पुण्य धेरै सञ्चय गर्नु पर्यो, एउटा चाहिँ धेरैभन्दा धेरै प्रार्थना गरेको हुनुपर्छ अरे। मलाई चाहिँ अर्को जुनीमा मानव भएर जन्मिन पाऊँ भने हामीले पक्कै पनि पहिला जुनीमा धेरै प्रार्थना गरेको छ। हो त्यसको फलस्वरूप अहिले हामी के भयो, मानिस भएर जन्मेको हो नि त। हो त्यही कारण यो तिनवटा हेतुले मात्र मानव भएर जन्मिन्छ अरे कि। त्यही कारण बुद्धले पनि के भन्नुभएको छ, ngaमा खान्छ धान्दा लुलता भन्नुभएको छ नि। पहिला जुनीमा तपाईँले के गर्नुभएको थियो, अहिलेको यो शरीरलाई हेर, अहिलेको यो अवस्थालाई हेर भन्नुभएको छ नि। यो अवस्था चाहिँ के हो, यो शरीर चाहिँ के हो, पहिला जुनीको कर्मको फल हो है। दा छिन्छ दाल्जुकी लुदेन ख्यापा चाहिँ न्याग्यो राङ्गी यो लताना छिमा काटो राङ्गी लेला रङ। अब फेरि यस्तो जुनी पाएको बेलामा चाहिँ अब फेरि पछि कहाँ जान्छ होला भन्यो भने अनि आफ्नो कर्ममा भर पर्छ अरे। तपाईँले अहिले मानवको चोला पाएको बेलामा कस्तो खालको कर्म गरिराख्नु भएको छ होइन, पुण्यको कर्म धेरै गरिरहेको छ कि पाप कर्म धेरै गरिरहेको छ कि होइन, हो त्यसमा निर्भर हुन्छ अरे। त्यसकारण चाहिँ अनि यस्तो दुर्लभ मानव चोला अब हामीले चाहिँ के भन्छ, दलवा दलवा भन्छ। दलवा भनेको चाहिँ के हो, क्षण भनेको अवसर, धर्म गर्नको लागि फुर्सद भएको, धर्म गर्नको लागि कसैले रोकटोक नगर्ने, आफ्नो स्वतन्त्रमा हामीले क्षय गर्न पाएको छ नि त। त्यो चाहिँ सबैभन्दा ठुलो हो कि मानव चोलामा। त्यो 8वटा अक्षण लोकबाट मुक्त भएर हामीले क्षण प्राप्त गरेको है। नर्कबाट हामी नर्कमा जन्मियो भने के हो, सधैँ तातो र चिसो दुःखले सताइरहेको कारणले धर्म गर्ने सोच पनि आउँदैन, समय पनि पाउँदैन अरे।
प्रेतमा जन्म लियो भने सधैँ के हो, भोक र प्यासको दुःखले धर्म गर्ने समय पनि पाउँदैन, अवसर पाउँदैन। अनि पशुमा जन्म लियो भने के हो, अज्ञानताको कारणले धर्म गर्ने सोच आउँदैन, समय पनि पाउँदैन है। अनि छेरिङ भनेको अब आयु लामो भएको देवी देवताहरूको ठाउँमा जन्म लिए पनि के हो, उनीहरूको आयु अत्याधिक लामो भएको कारणले सुख सम्पन्न, रोग बिमार केही नहुने, उनीहरूलाई 1000 वर्ष आयु निश्चित, त्यो बिचमा केही पनि हुँदैन उनीहरूलाई। त्यही कारण उनीहरूलाई पनि त्यस्तो अब हामी पो दुःख भएर बिरामी हुने, रोग लाग्ने, अनेक मरेर जाने यस्तो देख्दाखेरि पो हामी दुःख लाग्छ नि त। अनि ओहो यो संसारमा दुःख रहेछ, धर्म गर्नुपर्ने रहेछ, बुद्ध हुनुपर्ने रहेछ, बुद्ध नभएसम्म त दुःखै रहेछ यो संसारमा भन्ने खालको सोच आउँछ नि। तर देवी देवतामा त्यस्तो सोच आउँदैन अरे, उनीहरूको आयु निश्चित हुन्छ। 1000 वर्ष बाँच्ने भनेपछि ग्यारेन्टी 1000 वर्षसम्म केही पनि हुँदैन, रोग लाग्ने पनि हुँदैन, बिरामी पनि हुँदैन, केही पनि हुँदैन अरे कि। त्यही कारण लाछे रिङबो भन्छ, त्यस्तोमा जन्म लिए पनि धर्म गर्ने सोच आउँदैन, किन भन्दा खालि रमाइलोमा बित्ने भयो नि त। त्यसका अनि लालो भनेको अब धर्मको नाम निशान नभएको ठाउँमा जन्म लियो भने धर्म गर्न नपाउने भयो। अनि लोक्ता भनेको चाहिँ अब के हो, मिथ्या दृष्टि भएको है, कर्म हेतु फल छैन, कसले देखेको छ र भन्नेहरू छ नि त अहिलेको समयमा होइन। हो त्यस्तोहरूको ठाउँमा जन्म लियो भने धर्म गर्ने सोचै आउँदैन, किनभने उसले विश्वासै गर्दैन कहाँबाट धर्म गर्ने होइन। हो अनि साङ्ख्य के दोङबा भनेको चाहिँ बुद्धको आगमन नभएको ठाउँ, त्यस्तो ठाउँमा जन्म लिए पनि के हुन्छ, धर्म गर्ने अवसर पाउँदैन। त हामी चाहिँ के हो, यो 8वटा अक्षण लोकबाट मुक्त भएर क्षण प्राप्त गरेको छ है। हो त्यसै गरेर अब सम्पत्तिको हिसाबले आफू अब आफैमा राख के भन्छ, मिगे उके वाङबोचाङ लेथा मालो दे राङजुर भन्छ नि, मान्छेको जन्म लिएको पनि हाम्रो लागि ठुलो सम्पत्ति हो रे है। उही के भनेको धर्म भएको ठाउँमा जन्मेको, त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। वाङबो छाङ भनेको हाम्रो शरीरको अङ्ग इन्द्रियहरू सबै पुगेको, एउटा इन्द्रिय कान आँखा मात्रै नदेख्ने भयो भने धर्म गर्न त धेरै बाधा भयो नि त, कान मात्रै नसुन्ने पनि धर्म गर्न धेरै बाधा भयो नि त, मुखले बोल्न नजाने पनि धेरै बाधा हुन्छ नि त। तर हाम्रो त सबै पुगेको छ। हो त्यो वाङबो छाङ भनेको चाहिँ इन्द्रियहरू सबै सम्पन्न भएको, त्यो पनि हाम्रो लागि के हो, एउटा ठुलो सम्पत्ति हो रे है। मेके वाङ मेके उइके वाङबो छाङ लेथा मालोक भनेको चाहिँ हामी मिथ्या कर्ममा लागेको छैन, त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। देवा हामीसँग श्रद्धा पनि छ, हो त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। त्यही कारण 5वटा सम्पत्ति भयो आफूबाट प्राप्त भएको। अब अरूबाट प्राप्त भएको फेरि 5वटा सम्पत्ति छ अरे, के हो, साङ्ख्य जोन दान देचो सुङ तेम्बा ने दान then जेन्जु भनेको छ। बुद्ध आगमन भएको त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। बुद्ध आगमन भएर पनि कति समय चाहिँ धर्म देशना नगर्ने समय पनि छ, तर बुद्धले धर्म देशना गर्नुभएको छ, त्यो पनि हाम्रो लागि सम्पत्ति भयो। अनि त्यहाँ बुद्धको धर्म शासन अहिले जीवित छ नि त, त्यो पनि हाम्रो लागि सम्पत्ति हो है। अनि हामी पनि बुद्ध धर्मको पछाडि लागेको छ, बुद्ध धर्मलाई प्रचार गर्ने गुरुहरू पनि छ हो, त्यहाँ नेता दे जेन्जु। अनि सेन्चुरी निङ्ने चेवा भनेको चाहिँ फेरि गुरुहरूको मनमा करुणा पनि छ, ओहो मैले सिकेको ज्ञानहरू यतिकै राख्नु हुँदैन, मान्छेहरूलाई प्रचार गर्नुपर्छ, मान्छेहरूलाई बाटो देखाउनुपर्छ, हो उहाँहरूलाई पनि उद्धार गराउनुपर्छ भनेर चाहिँ आफ्नो ज्ञानलाई प्रचार गरेको छ नि त। हो त्यो 5वटा सम्पत्ति, आफूबाट भएको 5वटा र अरूबाट प्राप्त भएको 5वटा सम्पत्ति भनेर 10वटा सम्पत्ति भयो र 8वटा क्षण गरेर चाहिँ 18वटा हुन्छ कि हामीलाई। हो त्यही कारण 18 क्षण सम्पत्तियुक्त दुर्लभ मानव चोला भन्नु चाहिँ यसलाई भन्दो रहेछ है। अब यस्तो चोला चाहिँ के हो, अनि हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, अघि भनेको जस्तो हेतुमा के हो, शील पालना गरेको हुनु पर्यो, धेरै दानहरू गरेर पुण्य सञ्चय गरेको हुनु पर्यो, धेरैभन्दा धेरै प्रार्थना गरेको हुनु पर्यो, हो त्यो हेतु। अब सङ्ख्याको हिसाबले चाहिँ, अनि सङ्ख्याको हिसाबले चाहिँ अब नर्कमा जन्म लिनेहरू चाहिँ के हो, न्यावाने गङ्गालुङ्गी जमा ताबो भन्नुभएको छ, समुद्र किनाराको बालुवा जति, यो संसारको माटो जतिको प्राणीहरूले चाहिँ नर्कमा जन्म हुन्छ अरे। त्यो मध्ये प्रेतमा जन्म लिने चाहिँ समुद्र किनाराको बालुवा जति, त्यो मध्ये अनि पशुलोकमा जन्म लिने चाहिँ के हो, छ्याङ्गाको भागमा छ्याङ निचोरेको छोक्रा हुन्छ नि त्यति, त्योभन्दा नि के हो, लादाङ लामिने खावा बुयु, अब देवलोकमा जन्म लिनेहरू चाहिँ हिउँ परेको जस्तो अरे। त्यो मध्ये मनुष्यलोकमा जन्म लिने चाहिँ सेमो तेङ्की दुल्ताबो हो भन्नुभएको छ। यो संसारमा भएको यो माटो हाम्रो आफ्नो हाम्रो नङले यस्तो गरेर माटो निकाल्यो भने नङमाथि कति माटो आउँछ अरे, त्यत्तिकोले मात्रै मानिसको जुनी पाउँछ अरे। भनेपछि त मानिसको जुनी पाउनु धेरै गाह्रो रहेछ नि त। त्यही कारण अब यो संसारमा अब हामीले देख्दाखेरि पो मानिस धेरै देख्छ, तर एउटा ढुङ्गा पल्टाएर हेर्नु त कतिवटा कमिलो छ त्योभित्र होइन, समुद्रभित्र हेर्नु त कति प्राणीहरू छ नि त, असङ्ख्य। मानिस त केही पनि होइन, मान्छे धेरै दूर कम हो। एक दिन बुद्धले यस्तो गरेर माटो लिएर यो के हो सोध्नु भएछ नि त, हो मान्छेको जुनी लिने यतिले मात्रै मान्छेको जुनी पाउँछ भनेर बुद्ध स्वयंले देखाउनु भएछ नि माटो यसरी लिएर आफ्नो चेलाहरूलाई। हो त्यसकारण हिजो अस्ति एकजनाले बनाएर चाहिँ कि यो कुरालाई उदाहरण राखेर चामलहरू राखेर के नर्कमा जन्म लिने चाहिँ चामल यति थुपारेर राखेको छ है, नर्कमा जन्म लिने यति भनेको छ, त्यहाँबाट अलिक कम गरेर प्रेतमा भनेछ, अलिक कम, म तपाईँहरूलाई अलिक यो भिडियोमा हालिदिन्छु है, त्यो फोटो पनि छ मसँग। अनि मनुष्यमा जन्म लिने चाहिँ यति मात्रै चामल यति राखेको छ कि उदाहरण राखेर है मान्छेलाई चिनाउनको लागि हो। त्यसरी त्यही कारण यस्तो चोला चाहिँ हामीले पाएको रहेछ भने चोलाको महत्त्व बुझ्नु पऱ्यो नि त। हो, त्यही कारण हो, अब यस्तो मानव चोला पाउनको लागि चाहिँ शील पालना गर्नु पऱ्यो होइन, अब पुण्य कमाउनु पऱ्यो। पुण्य कमाउनको लागि चाहिँ सबभन्दा उत्तम के हो? ཡར་དཀོན་མཆོག་ལ་མཆོད་པ, མར་ངན་སློང་ལ་སྦྱིན་པ भन्छ है। माथिको त्रिरत्नलाई पूजा अर्पण गर्ने, पूजा भन्दामा अब हामीले फुलहरू चढाउने, पानी चढाउने होइन, धुपबत्ती बाल्ने, त्यो सबै མཆོད་པ हो नि त, पुण्य सञ्चय गर्ने माध्यम। अब མར་ངན་སློང་ལ་སྦྱིན་པ भनेको माग्नेहरूलाई दान गर्ने। अब सबभन्दा उत्तम अब सुरहरू, सुर पनि ठुलो दान हो नि, महादान हो नि, सुर पूजा गर्ने भने कहिलेकाहीँ। अब फेरि तपाईँ गृहस्थीहरूले चाहिँ अब आफूसँग अलिकति शक्ति भएन भने सधैँ गर्नु हुँदैन रहेछ कि, यो प्रेतहरूले आश गर्दो रहेछ। सुर सधैँ चढाइरहेको उनीहरू आश गर्दो रहेछ। अनि एक दिन हामीले गल्ती गऱ्यो भने सिधै हामीलाई आक्रमण गर्दो रहेछ। त्यो मैले अनुभव गरेको कुरा हो। कहिलेकाहीँ तिथि तिथिमा चाहिँ छेसाङ दिउसाङ भन्छ नि, हो, त्यसोमा चढायो भने चाहिँ धेरै पुण्य पाउँछ अरे। किन भन्दा आँखाले देख्नुभन्दा नदेख्ने प्रेतहरू असङ्ख्य करोडौँ सङ्ख्यामा प्रेतहरू चाहिँ भोक प्यासले सताएर हिँडिरहेको हुन्छ। अनि उनीहरूलाई खाना लाउन नपाएपछि अनि मान्छेहरूलाई आक्रमण गर्ने, मान्छेहरूलाई पस्ने, मान्छेलाई दुःख दिने, मान्छेको प्राण लिने, यस्तो गर्छ अरे कि। त्यही कारण हामीले एउटा सुर चढाउन सक्यो भने अब सुर पनि विधिपूर्वक सुरको पाठहरू गरेर त्यो बुद्धको वचनहरू त्यो प्रेतले सुन्न पाउँदो रहेछ नि, त्यो सुनेकोले मात्रै पनि प्रेतहरू मुक्त हुन्छ अरे। अनि उनीहरूले भोक प्यासको दुःखबाट मुक्त हुन्छ त्यो सुरले। त्यो ठुलो दान हो भन्दो रहेछ नि त। अनि एउटा जीवन दान पनि हो अरे। अब प्रेतहरू तृप्त भएपछि उनीहरूले मानिसहरूलाई दुःख नदिने भयो भने, मान्छेहरूको प्राण नलिने भयो नि त। हो, त्यस्तो पनि कारणहरू हुँदो रहेछ है। हो, त्यसरी दानहरू गर्ने, हो, शील पालना गर्ने। अब शील भन्दैमा फेरि ठुलै ठुलै भिक्षुको शीलै पालना गर्नुपर्छ भन्ने छैन। शील धेरै प्रकारको हुन्छ। तपाईँले त्रिरत्नको शरणमा जानु पनि त्यो पनि शील हो नि त, शरणगमन शील हो नि त, होइन? त्यसै गरेर बोधिचित्तको शील भयो, त्यसै गरेर चाहिँ अब न्युङ्ने सोजोङ शीलहरू भयो, अष्टशील भयो, पञ्चशील भयो, अब धेरै प्रकारको शील छ नि त। हो, त्यसै गरेर प्रव्रजितको शील, भिक्षुको शील, हो, कुनै पनि शील पालना गर्यो भने चाहिँ राम्रो हो भन्न चाहिँ। हो। अनि गुरु रिम्पोछेले के भन्नुभएको छ? རྙེད་པར་དཀའ་བ་ཨུ་དུམ་ཝ་ར་དང་། རྙེད་པ་དོན་ཆེན་ཡིད་བཞིན་ནོར་དང་མཚུངས भन्नुभएको छ है। यो मानवको चोला चाहिँ प्राप्त गर्न एकदमै कठिनाइ हो अरे। उदाहरण राख्यो भने उदुमवाराको फुल जस्तो हो अरे मानवको चोला चाहिँ। फेरि प्राप्त भएको खण्डमा हामीले सही सदुपयोग गर्यो भने एकदम अर्थपूर्ण छ अरे क्या यो चोला चाहिँ। उदाहरण राख्यो भने मणिरत्न जस्तो हो अरे है, ཡིད་བཞིན་ནོར་དང་མཚུངས भन्नुभएको छ। त्यही कारण ཡར་འགྲོ་མར་འགྲོ་ས་མཚམས་རྟ་ཁ་སྲབ་ཀྱི་དཀྱོག་མཚམས भन्छ नि, तल जाने कि माथि जाने कि त्यसको दोसाँध हो हाम्रो जीवन है। अब घोडाको लगाम चाहिँ आफ्नो हातमा भएको जस्तो अहिलेको समयमा कहाँ लाने त, होइन? हो, त्यही कारण आफ्नो लागि आफैले सोचेर अनि जति सक्छ पाप काम त्याग्ने, पुण्यको काम सञ्चय गर्ने, त्यो चाहिँ गर्नु पर्यो। अनि ལེགས་ན་ཐར་པའི་གྲུ་གཟིངས་ལུས་འདི་ཡིན། ཉེས་ན་འཁོར་བའི་གཏིང་རྡོ་ལུས་འདི་ཡིན भन्नुभएको छ नि त। राम्रो गर्न सक्यो भने के हो, मुक्तिको ठाउँमा जानेको पानी जहाज जस्तो पनि यो जुनी हो अरे, यो शरीर हो अरे। राम्रो गर्न सकेन भने कल्पौँ कल्पसम्म के भन्छ, समुद्रभित्रको डुङ्गा जस्तै गरेर यो संसारमा दुःख पाएर बस्ने एउटा के हो, डुङ्गा जस्तो पनि यो शरीर हो अरे। अब त्यसमा चाहिँ हामी के कसरी सदुपयोग गर्ने हाम्रो यो शरीरलाई, पुण्य गरेर सदुपयोग गर्ने कि पाप गरेर सदुपयोग गर्ने, त्यो आफैमा भर पर्ने कुरा हो है। त्यही कारण हो, अब पुण्य राम्रो गर्न सक्यो भने अब पहिलाको भन्दा अहिले राम्रो, अहिलेभन्दा पछि राम्रो, यसरी राम्रो हुँदै जान्छ नि त, आर्थिकको हिसाबले, भौतिकको हिसाबले, होइन? पुण्य भयो भने दुःख नगरे पनि सबै कुराबाट राम्रो हुँदै आउँछ। पुण्य भएन भने जति दुःख गरे पनि एक चाक लाउन पनि गाह्रो हुन्छ है। त्यही कारण हो, བསོད་ནམས་ལྡན་པའི་མི་ཡི་བསམ་དོན་རྣམས་ཀྱང་འགྲུབ भन्नुभएको छ नि छ्योमा। पुण्य भयो भने उसको मनोकामना सबै आफै पुरा भएर आउँछ अरे। पहिला झ्यारो रिम्पोछेले भन्नुभयो अरे कि उहाँको चेलाहरूलाई, तिमीहरू छ्यो राम्रो गर, धर्म साधना राम्रो गर, विदेश विदेश चाटेर हिँड्नु पर्दैन भनेर क्या लामाहरूलाई। तिमीहरू राम्रोसँग धर्म साधना गर, मान्छेहरू तिम्रै टेबलको अगाडि पैसा पुऱ्याउन आउँछ भनेर कि। त्यस्तो हो नि त, पुण्य हुनु पर्यो। हो, དེ་བས་འཆི་ཁ་བར་དོ་དེ་ནས་བདེ་བའི་གནས་སུ་སྐྱེ་བ་གོང་འཕེལ་དུ་འགྲོ། མི་དགེ་བ་བསྒྲུབས་ན་ཚེ་སྟོད་ལས་ཚེ་སྨད་བདེ་བས་འཆི་ཁ་དང་བར་དོ་ངན་སོང་དུ་འགྲོ་བའི་མུ་མཐའ་མེད་པར་འཁྱམས་འགྲོ་བས། अब पुण्य गऱ्यो भने चाहिँ यो जुनीमा पनि राम्रो, भर्दोमा पनि राम्रो, सजिलो हुन्छ हामीलाई यात्रा, होइन? अब भर्दो मरेर जाने बेलामा पनि हामीलाई सजिलो हुन्छ। अब पाप गऱ्यो भने यो जुनीमा पनि दुःख आउँछ, मरेर जाँदाखेरि पनि गाह्रो हुन्छ, भर्दोमा पनि गाह्रो हुन्छ है। र त्यसरी भर्दोबाट निरन्तर असङ्ख्य अवीचि नरकतिर पुगेर हामीलाई असङ्ख्य अनि दुःखहरू भोग्नुपर्ने कारण हुन्छ अरे। त्यही कारण བསམ་གཞིག་ལེགས་པར་བརྟགས་ནས་ད་ལྟ་སྐྱིད་སྡུག་གང་གིས་མནན་ནས་ཟིན་བསམ་ན་རང་གི་ལག་ཁར་ཡོད་པའི་མི་དགེ་བ། अब सुख, आफू सुखी हुने कि आफू दुःखी हुने, अहिले आफ्नो हातमा छ। हो, यस्तो समयमा चाहिँ अलिकति भयो भने पाप कर्म त्याग्ने, जति सक्छ पुण्य कर्म सञ्चय गर्ने। हो, त्यसरी चाहिँ हाम्रो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउने रे। དལ་འབྱོར་ལ་སྙིང་པོ་ལེན་ངེས་ཤིག་བྱེད་མི་རེ་སྙམ་ནས། अब जसरी पनि यो जुनीलाई चाहिँ म अर्थपूर्ण बनाउँछु भन्ने खालको सार्थक बनाउँछु भन्ने खालको चाहिँ सोच आफ्नो मनमा लिनुपर्छ कि। दिनाङला गो मिखोर अब यी मिछा सम्झु छेले मे अब अहिले यो साधारण रङ्गी सङ्गी बाहिरको रङ्गी सङ्गी यो मिठो खाने मिठो लाउने रमाइलो गर्ने त्यसमा चाहिँ भुल्नु हुँदैन अरे। अब हामीले चाहिँ कति कस्तोसम्म म के भन्छ मत्ती शोधन गर्नु पर्यो भन्दाखेरि सोचे पनि खालि धर्मको सोच मात्रै आउने हैन, हो सोचे पनि धर्मको सोच भए नआउने, सम्झे पनि धर्मको सोच भए नसम्झिने, काम गरे पनि धर्मको काम बाहेक अरू गर्न मन नलाग्ने, त्यतिसम्मको सम्म चाहिँ हामी चाहिँ मत्ती शोधन गर्नुपर्छ कि। हो त्यसो गर्न सक्यो भने चाहिँ अनि मानवको चोलालाई अर्थपूर्ण भनेको चाहिँ यो हो रे। धर्म गरेर चाहिँ अर्थपूर्ण हुने हो नि त। त्यो धेरै पैसा कमाएर जीवन अर्थपूर्ण हुँदैन हैन, धेरै नाम कमाएर चाहिँ अब चर्चा भएर पनि जीवन अर्थपूर्ण हुँदैन। बलिउड हलिउडको अब हिरोहरू यत्रो यत्रो नाम चलेको के लगेर जान्छ उनीहरू हैन। एउटा नाम भनेको त भाषण जेल त हो नि, मान्छेहरू सगरमाथा चढेर नामको लागि आफ्नो जीवन बर्बाद गर्छ नि, त्यो खास मूर्खको काम हो नि त एउटा नामको लागि। तर सांसारिक मान्छेहरूले बुझ्दैन, यस्तो दुर्लभ मानवको चोला पाएको बेलामा पनि नामको लागि त्यो चोला नष्ट गर्यो भने त्यो जतिको मूर्ख चाहिँ त्यो जतिको गाठा चाहिँ केही पनि छैन अरे। त्यही कारण हो धाचु लन्यु बोल्ने लुगा युसुम लमदु टेन्से भयो सुम्जी के क्याबाट थ्यम्बा सेमज्यु ग्युर नेबा शिक्षाको। त्यही कारण जीवनलाई अर्थपूर्ण बनाउने भनेको चाहिँ अनि शरीर वचन मन चाहिँ अनि धर्मको मार्गमा लगाएर त्यो पनि के हो सम्प्रज्ञान के भन्छ सचेतनामूलक, सचेत भएर लाग्नु पर्ने जीवन। ओहो मैले पापको शब्दमा बोलिरहेको छु कि हैन, सोच्दाखेरि ओहो मैले पाप पो सोचिरहेको छु कि, केही काम गरेँ भने ओ मैले पापको कर्म काम पो गरिरहेको छु कि भनेर एकदम सचेतपूर्वक होसपूर्वक भन्छ हो। यसरी चाहिँ जीवन अगाडि बढाउन सक्यो भने चाहिँ अनि जीवन सार्थक हुन्छ रे। दे मिम्बा राङ्गी छोडुबा मिला ngomgyu yoba mi tana थङ्ग्यु सेग्यु योबा से जे samchana jigdin chökye dugi kherbe tanang chöme chöbar masongwa shik chine gyangal chirung। त्यो बाहेक अनि अरूले मलाई ओहो वा वा भन्छ कि भनेर धर्म गर्नेहरू छ नि कोही मान्छे, अरूले मलाई तारिफ गर्छ कि भनेर धर्म गर्ने भयो, त्यो चाहिँ हो अरूले मेरो धेरै प्रशंसा गर्छ कि भनेर अरूले हुन्छ नि, अरू नदेख्ने ठाउँमा चाहिँ थपक्क बस्छ, अरूले देख्ने ठाउँमा चाहिँ माने गुमाएको जस्तो माला जपेको जस्तो त्यस्तो गर्नेहरू पनि छ नि त। हो छेपे सुकी छेमिन भन्छ, त्यसै रूप चाहिँ धर्मको रूप छेपाको रूप, तर काम चाहिँ के हो अधर्मको काम गरेर आएको छ। हो त्यस्तो काम चाहिँ कहिले पनि गर्नु हुँदैन रे। हो आफ्नो लागि आफैले सोचेर हो त्यसरी चाहिँ गऱ्यो भने चाहिँ के हो आफैले आफैलाई कृपा चाहिँ यो हो रे, यो जतिको कृपा चाहिँ छैन। त्यही कारण अब जति सक्छ शरीर वचन मनले पाप कर्म त्याग्ने अनि पुण्य कर्म सञ्चय गर्ने, त्यो नै हाम्रो जीवन अर्थपूर्ण बनाउने चाहिँ एउटा माध्यम हो रे। यो चाहिँ अब के हो कोइग्यु गेवा दाङ मिले गेवा दाङ मिलेम्बर खाफो चिसेर टोक चोपा खिले मेन दिछि ग्युन्टे नेला छन्योक चोने केची बर्दो गला त सेमजे रङ्गावा लेमेम्बा जेग्यु माजे। त्यही कारण अब मुख मात्रै बोलेर बस्ने, व्यवहारमा धर्मको कामै नगर्ने त्यस्तो मान्छेहरू पनि छ नि त। मुखले चाहिँ ठुल्ठुलो बोल्ने, व्यवहारमा चाहिँ छैन। हो त्यस्तो खालको कामहरू चाहिँ कहिले पनि नगर्नु रे। हुन त अब बुद्धले पहिलोचोटि दरबार त्यागेर जाने बेलामा पनि यस्तो भएको रहेछ नि त। अब बुद्ध चाहिँ राजाको लुगामै थियो नि त, राजकुमारको लुगामै थियो नि त। अनि यसरी जङ्गलमा पहिलो प्रवेश गर्दाखेरि उसले चाहिँ एउटा बिच्छू देखेर कि अनि एकदम खुसी भएर उसले प्रव्रजित एउटा दर्शन पाउँदाखेरि अनि खुसी भएर हेरेको त्यो प्रव्रजित उसको नजिक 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 आएर कि अनि ठ्याक्कै उहाँ बसिरहेको थियो, उहाँको नजिकबाट पार गरेर गएर कि अनि उहाँले ए हातसम्म यस्तो हेरेको त बन्दुक पो बोकेछ अरे त्यो बिच्छुले त। लुगा चाहिँ अब बिच्छुको लुगा पछि त हेर्दै पछाडि बन्दुक पो बोकेछ अरे। अनि बोलाएछ नि त बुद्धले, अहिले तपाईँ बिच्छू हो कि के हो भने, होइन म सिकारी हो भन्यो कि त्यो व्यक्तिले। अनि किन चाहिँ यो लुगा लगाएको तपाईँ त्यसो सिकारी हो भने, यो लुगा लगायो भने चाहिँ जनावरहरू भाग्दैन अरे कि, त्यही कारण मलाई चाहिँ त्यो सिकार गर्न सजिलो हुन्छ त्यही कारण लगाएको भन्छ अरे कि। अहिलेको समयमा त्यस्तो धेरै छ नि त, किन यो लुगा लगायो भने त सबैले पत्याउने भयो, सबैले भनेको कुरा मान्ने भयो, यो लुगाले चाहिँ दुरुपयोग गर्नेहरू धेरै छ कि। त्यही कारण बाहिरी रूपमा धर्मको रूपमा चाहिँ भित्री अधर्म गर्नेहरू पनि धेरै छ। त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यस्तोहरूबाट चाहिँ सचेत हुनुपर्छ भन्ने कारण त्यो है, आफैले परीक्षण गरेर हो। यो भयो। यो चाहिँ के हो अब दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाइ, यो पहिलो अभ्यास हो हाम्रो। अब दोस्रोमा छिवा मिताक भए भन्नुभएको छ। अब यो जुनी त पायो यस्तो, अब पहिला जुनीको अब के भन्छ पुण्यले हैन, प्रार्थनाले, शील पालन गरेको फलले चाहिँ यस्तो जुनी पायो। यो जुनी पनि अनित्य हो रे, हो अनित्य हो। त्यतर अब के सम्झिनुपर्छ हामीले भन्दाखेरि त्यतर न्येबर कावा दजोला निङबो सिक लेन गयो न्याम्बा यो नयाँ छिवा मिताबा दि सामने ग्युला माकेन छे साङजा नाङजा ngaङ मेसे तोङसे दु छोरबे मिताबा दि थु रे रे निरे लोरे धारे चमला सम्बे जिसिन मियोङ पेर्ना जेफोङ काङछे लाग्दुमला मेन्थुन रे रे निरे फेम्बा मेबासिन मिताबा सम्ज्याङ युनथुङ ग्युरबर कावे सर्निङकी खेटुप रिमेबा नमकी दमगा दाङ थुम्बर चावा सुम दे रेरे ला क्युमसेन सुम सुम की तेङ गुइ गोनी न्यामसु लेम्बा ला। अब मरण अनित्यको साधना कसरी गर्ने त भन्दाखेरि अब मर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ है, हो थाहा छ। तर थाहा पाए तापनि के गर्छ हामी, ओहो कहिले मर्छ निश्चित छैन भन्ने कुरा चाहिँ हामीले के हो अभ्यास भएन, त्यसको बारेमा हामीले सोचेन भने चाहिँ के हुन्छ, म भोलि गर्छु धर्म पर्सि गर्छु भनेर चाहिँ त्यसरी समय तन्काउँदै जान्छ हाम्रो चाहिँ। ए अहिले त समय छ, भोलि गरौँला नि पर्सि गरौँला नि। अब धर्मको काम चाहिँ टाढा टाढा, नचाहिने काम चाहिँ अब अहिले अहिले गर्नुपर्ने मान्छेलाई होइन। हो त्यस्तो त्यो हिसाबमा चलेर चाहिँ के हो, अनि त्यो हिसाबमा चाहिँ हाम्रो जुनी सकेर जान्छ अरे। आज गर्छु भोलि गर्छु, भोलि बिहान पर्सि गर्छु, पर्सि बिहान निको पर्सि गर्छु भनेर त्यसरी चाहिँ धर्मलाई चाहिँ त्यसरी अड्काएर राख्यो भने चाहिँ अब अनित्य भनेको चाहिँ भोलि पनि पछि आउँछु भनेर भन्दैन नि त, कुन बेला आउँछ निश्चित छैन नि त आफ्नो मरण भन्ने कुरा हो। त्यही कारण के हो, त्यो पनि अनित्यको भावना पनि एकछिन गरेर हुँदैन रे हो, दिनकै दिनकै प्रत्येक समय प्रत्येक क्षणमा चाहिँ अनित्यको भावना गर्नु पर्यो हो। त्यस्तो गऱ्यो भने चाहिँ उदाहरण राख्यो भने यो ठुल्ठुलो रोग लागेकोहरूलाई औषधि एक डोजले पुग्दैन नि त, उसलाई त डोज दिएको दिए दिएको दिए गर्नुपर्छ नि, अनि पो बल्ल उसले चाहिँ रोगबाट निको हुन्छ। हो त्यस्तै हामी पनि अनित्यको संज्ञा गर्ने बेलामा प्रत्येक समय प्रत्येक क्षण चाहिँ अनित्यको भावना गरेको गरे गरेको गरे गर्नुपर्छ अरे। हो त्यो कारण पनि के हो, तिनवटा मूल कारण, त्यसको पनि अनि तिन तिनवटा गरेर नौवटा कारणको कारणले चाहिँ हामी चाहिँ मरित मन के भन्छ मरण अनित्यको भावना गर्नुपर्छ भन्नुपर्छ है। चावा न्याबर होला। अब एउटा चाहिँ के हो, मूल जसरी भए पनि मर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भावना गर्नुपर्छ, जसरी भए पनि मर्नुपर्छ भन्ने कुरा हो। किन भन्दाखेरि अनि वर्ष महिना लो धावा सामा दुई केजिङमा रेरेसिन छेसिने छिवा न्यमा नौरी चोबाम छुटेङ ग्याजोले न्याकबासिन रङ्गी छे जेबा न्याबर छिवा। अब महिना भन्दै वर्ष बितेको समयहरू हामीले हेर्दाखेरि पनि होइन, एक एक क्षण समय बित्दै गएको हेर्दाखेरि पनि घाम उदाएर घाम पश्चिमपट्टि के भन्छ अस्ताएको त्यो पानीहरू बगेको त्यो सबै अनित्य हो नि त हो। त्यो कुराहरूलाई पनि एक एक प्रत्येक प्रत्येक क्षण चाहिँ हामी चाहिँ अनित्य भइरहेको, हामी चाहिँ मरणको नजिक भइरहेको कुरालाई चाहिँ अनि हामी जसरी पनि मर्नुपर्छ, हामी नजिक नजिक जाँदैछौँ, मरणको नजिक नजिक जाँदैछ भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। जति हामी दिन बित्दै जान्छ त्यति हामी नजिक हुँदै जान्छ, त्यो कुरा चाहिँ हामीले संज्ञा गर्नुपर्छ। त्यसलाई खिम्छन् सुम्दै त्यसको कारण पनि तिनवटा छ। छिताङ न्याबाट हुवाला मेनगा रिम्टो न चुलेन ला सोबा थाउकाङ्गी केङ्गी दोग्दो मेबा न्याबर छिवाला सम। अब एउटा कारण चाहिँ किन भन्दाखेरि मरण चाहिँ जसरी भए पनि हाम्रो मृत्यु चाहिँ जसरी भए पनि आउँछ, त्यो समयमा चाहिँ औषधिले पनि काम लाग्दैन होइन, हो मन्त्रले पनि काम लाग्दैन, ठुल्ठुलो पूजाले पनि काम लाग्दैन, चुलेन भन्छ नि, चुलेन रिल्बुहरूले पनि काम लाग्दैन, त्यो सबै रोक्न सक्दैन हाम्रो मरण आएको बेलामा भन्ने कुरा पनि हामीले सम्झिनुपर्छ अरे। र अर्को चाहिँ के हो, छेला न्यम्बा मेजी ढिप्जे बर माछे दो योबे ताक्चु छेबे झिम्बु थिल दोलवा। अब यो जुनी चाहिँ के हो, यो जुनी हामी कति वर्ष बाँच्छ भने त्यो आयु चाहिँ थप्न मिल्दैन नि, 100 वर्षभन्दा माथि त हामी थप्नै मिल्दैन जस्तो भयो भने होइन। हो जसरी पानीको मुहानै सुकियो भने तल पानी आउने कुरा भएन, हो त्यस्तो हिसाबले पनि हामी चाहिँ के हो, हो एक दिन मर्नुपर्छ भन्ने कुरा चाहिँ जसरी पनि यो कारणहरूले हामी मर्नुपर्छ भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। अब जति बाँचे पनि 100 वर्ष त होला नि होइन, अब त्योभन्दा राम्रो अझै भयो भने 104-5 त बाँच्छ, त्योभन्दा माथि त गाह्रो हो है। त्यही कारण आफ्नो उमेर हिसाब गर्दाखेरि पनि अब कति गइसक्यो, अब कति बाँकी छ, त्यो अब कति छिटो जान्छ त हो, त्यो हिसाबले पनि अनि मरण अनित्यको भावना गर्नुपर्छ। सुम्बा दादा सम्भव कामना। अब अहिले हेरे पनि हामी जीवित हुने बेलाको समय हेरे तापनि के हो, जीवनको आधा भाग चाहिँ के हो, सुतेर सकिन्छ हाम्रो होइन। हो बेलुका 9-10 बजेदेखि बिहान 6-7 बजीसम्म त सुत्नै पऱ्यो, आधा भाग सुतेर सकियो। अनि त्यसको 3 भागमा एक भाग चाहिँ के हो, बच्चाको समयमा सक्यो हामी, बच्चा भएर थाहै छैन के भने खेल्दा रमाइलो गर्दा। अनि त्यसको एक भाग चाहिँ केमा सकिन्छ, जीवनको एक भाग चाहिँ ए मन यताउता भुलेर सांसारिक कुरामा है। अनि त्यसको एक भाग चाहिँ के हो, बुढाबुढी भएपछि यो शरीरले सक्दैन, आयो उयो भनेर सक्छ नि त हो। त्यसै हाम्रो जीवन चाहिँ के रहेछ त, अब सबै त्यस्तोमा सकिरहेको छ। धर्म गर्ने काम टाइम खोइ, साधना गर्ने टाइम खोइ, पुण्य गर्ने टाइम खोइ होइन। हो त्यसरी सकिन्छ। उक जुङ उक्मु निकी लोकबाले सेखम गाला दिने ngosar छे भन्नुभएको छ हाम्रो शास्त्रहरूमा है। सास फेरेर तान्न सक्नु पनि अचम्मित हो होइन। ओ राति सुतेर बिहान निन्द्राबाट बिउजिनु पनि अचम्मित हो रे। त्यति चाहिँ अनित्य छ हाम्रो जीवन। राति सुतेर बिहान उठ्न नसक्ने मान्छे पनि कति छ, अहिले सास फेरेर फेरि सास तान्न नसक्ने मान्छे मरेर जाने पनि कति छ नि त। हो त्यस्तो चावे निपा नाम चाहिँ छामेला सामना। अनि अर्को चाहिँ कहिले मर्छ निश्चित छैन भन्ने कुरालाई पनि हामीले सोच्नुपर्छ रे। न्याबर छि न्याबा सिम यो नयाँ दादुङ मिछि सामना सेमकी मिछिवे छोखोना सुने छे मिडुबे नाम्ची न्यामे साम गयो नाम्ची न्याबा। अब हामीले जसरी पनि मर्छ भनेर थाहा हुँदा हुँदै, थाहा त छ नि त, जसरी पनि एक दिन मर्छ थाहा छ, तर अहिले त मर्दैन होला म भन्ने सोच लिन्छ नि हामी, होइन? अहिले नै त मर्दैन होला म, त्यो हामीले त्यसो सोच लिन्छ नि त। एक दिन त मर्छ भन्ने कुरा थाहा छ, जसरी पनि मर्छ हामी भन्ने कुरा त सबैलाई थाहा छ, तर अहिले नै त मर्दैन होला भन्ने सोच चाहिँ हाम्रो मनमा छ नि त। त्यो हाम्रो सबैभन्दा ठुलो गल्ती हो अरे के हो। त्यही कारणले हामी चाहिँ धर्म गर्न सक्दैन अरे। अहिले नै त जाँदैन होला हौ, यति साह्रो हतार गर्नुपर्ने पनि छैन सोच्छ नि हामी। त्यो हाम्रो लागि सबैभन्दा ठुलो गल्ती हो अरे कि धर्म गर्नेहरूको लागि है। त्यही कारण चाहिँ हो, अहिले नै मर्न सक्छ भन्ने कुरा चाहिँ अहिले पनि मर्न सक्छ नि त, ग्यारेन्टी छैन नि त। हो, त्यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ। དེ་བཞིན་གཤེགས་པ་ལྟ་བུ་ཚད་མའི་སྐྱེས་བུ་ཞིག་ཚེ་ཚད་བཞག་པའམ། ཡང་ན་རང་ཉིད་ལ་ཟག་མེད་ཀྱི་མངོན་ཤེས་ཤིག་ཡོད་པས་ཤེས་སམ། ཡང་ན་གཤིན་རྗེ་ཆོས་ཀྱི་རྒྱལ་པོ་དང་གཉེན་བཤེས་བཟང་པོ་ཞིག་བསྒྲིགས་ནས་ད་དུང་མི་འཆི་སྙམ་པའི་གདེང་གསུམ་པོ་མེད་པར། अब त्यस्तो हुनुको लागि अघि बुद्ध जस्तो सबै कुरा थाहा पाउनु हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, होइन? अहिले नै मर्दैन भन्ने थाहा पाउनुको लागि अघि के हुनु पऱ्यो? आफूसँग अब ज्ञान हुनु पऱ्यो, थाहा पाउनु, भविष्य थाहा पाउनु छ भने अभिज्ञा हुनु पऱ्यो। अघि यमराजसँग चाहिँ हामी यहाँ यमराज चाहिँ आफ्नो साथी हुनु पऱ्यो, आफन्त हुनु पऱ्यो, होइन? हामीलाई नमर्नको लागि त हो। त्यो तिनवटा कुरा नहुँदा नहुँदा पनि अहिले नै त मर्दैन होला भन्ने चाहिँ हाम्रो लागि मूर्ख हो हामी चाहिँ। སྔོན་གྱི་ཚེ་འཕེན་པ་དགེ་བའི་ལས་མར་མེ་སྣུམ། अब पहिलाको पुण्यले कतिसम्म हाम्रो आयु राख्छ, हो, त्यो आयुमान कति राख्छ, त्यो चाहिँ उदाहरण राख्यो भने अब बत्ती बलिरह्यो भने त तेल सक्दै जान्छ नि, तेल सक्दै गएपछि त त्यो बत्ती त निभ्ने निश्चित छ। त्यस्तै हाम्रो पनि पहिलाको जुनीको पुण्य कति लिइरहेको छ, त्यो पुण्य पनि सक्दै गएपछि त निश्चित हामी पनि त मर्नुपर्छ नि। हो, त्यस्तै हो अरे, हो, त्यस्तै हो अरे है। སྐྱེས་བུ་མཐེབ་ཤུགས་ལྟ་བུ་ནམ་ཟད་མི་ཤེས་པས། དེ་རིང་ངམ་སང་ཉིན་ཟླ་བ་ཕྱི་མའམ་ལོ་ཕྱི་མ་གང་སྔ་མི་ཤེས་པས། ནམ་འཆི་ངེས་པ་མེད་པ་ལ་གར་སྐྱེ་ངེས་པ་མེད་པར་བསམ། त्यही कारण चाहिँ अनि अर्को महिना भोलि अगाडि आउँछ कि अर्को जुनी अगाडि आउँछ, निश्चित छैन नि त। हो, तपाईँको भोलि नआउन पनि सक्छ, तर अरूको जुनी त निश्चित आउँछ नि। हो, त्यो कुराहरूलाई सम्झेर पुण्य सञ्चय गर्ने, हो, अनित्यको भावना गर्नुपर्छ भन्नुभएको छ है। དེ་ལ་རྒྱུ་མཚན་གསུམ་ཅེས་འཛམ་བུ་གླིང་། अब यसमा पनि कारणहरू तिनवटा कारण छ अरे। किन भन्दाखेरि सामान्यतया हाम्रो यो जम्बुद्वीपको मानिसहरूको आयुमा निश्चित छैन। अब देवलोकमा त आयुको निश्चित छ, हाम्रो चाहिँ आयुको निश्चित छैन अरे। हो, पहिलो कारण। दोस्रो कारण चाहिँ के हो भन्दाखेरि གསོན་པའི་རྐྱེན་ཉུང་ཞིང་ཟས་གོས་གནས་མལ་ཡོ་བྱད་ཐམས་ཅད་འཆི་བའི་རྐྱེན། हामीलाई चाहिँ बाँच्ने आधारहरू कम छ। बाँच्ने आधार के हो? खानेकुरा हो, औषधि हो, लुगा कपडा हो है। कहिलेकाहीँ त्यही खानेकुरा उल्टा भएर हामी मर्ने पनि छ, कहिलेकाहीँ औषधि के हो गलत खाएर मर्ने पनि छ, कहिलेकाहीँ त्यही लुगाले निसासेर मर्ने पनि छ है। बाँच्ने आधारभन्दा मर्ने कारण धेरै छ, त्यसको कारणले पनि हामी निश्चित मर्छ। རྩ་བའི་གསུམ་པ་འཆི་བའི་དུས་གང་གིས་མི་ཕན། र मूल अर्को कुरा चाहिँ के हो भने मर्ने बेलामा कसैले केहीले पनि काम लाग्दैन हामीलाई है। འཛམ་བུ་གླིང་གི་རྒྱུ་རྫས་ལོངས་སྤྱོད་ཐམས་ཅད་མི་གཅིག་ལ་ཡོད་ཀྱང་འཆི་བའི་ནངས་པར་ཁབ་སྐུད་པ་ཙམ་ཁྱེར་དབང་མེད་པར་ཐ་ན་གཅེས་པར་བསྐྱངས་པའི་ལུས་འདི་ཡང་བཞག་ནས་ཕྱི་མའི་ལམ་པོ་ཆེར་གཅེར་བུ་ལག་སྟོང་འཕྱན་དུ་བཅུག་ནས་འགྲོ་བ་ལ་དམ་པའི་ཆོས་མ་གཏོགས་གང་གིས་མི་ཕན་པར་འཆི་ཁར་ཕན་གནོད་ཀྱི་དགེ་སྡིག་གཉིས་ལས་མེད་པས་སྡིག་པར་བཤགས་པ་དང་ཕྱིན་ཆད་སྡོམ་སེམས་དགེ་བ་ཆེ་ཕྲ་ཅི་བསྒྲུབས་ནས་བརྩོན་འགྲུས་བསྐྱེད་དགོས། के कारण भन्दाखेरि अर्को कारण चाहिँ मर्ने बेलामा हामीलाई एउटा व्यक्तिलाई चाहिँ यो पृथ्वीको सबै सम्पत्तिहरू उसलाई अधिकार भए तापनि, यो संसारको सबै सम्पत्ति एउटा व्यक्तिलाई अधिकार भए पनि मर्ने बेलामा एउटा सियो दागो पनि लगेर जान पाउँदैन अरे है। त्यो त उता जिन्दगीभरि हामीले दुःख गरेर पालन पोषण गरेको, माया गरेको, यस्तो माया गरेर राखेको यो शरीर पनि छोडेर जानुपर्छ हो, खाली हात है। त्यो बेलामा चाहिँ अनि हाम्रो धर्म बाहेक अरू कसै कुनै कुराले पनि काम गर्दैन र त्यो बेलामा। हो, तपाईँको पुण्य र तपाईँको पाप त्यो लगेर जाने मात्रै हो। त्यही कारण चाहिँ अनि पापलाई चाहिँ हामीले क्षमा याचना गर्ने अहिले नै छिट्टै है। अब हामीले पहिलाको जुनीमा पनि पापहरू गरेको छ, अहिले पनि गरेको छ, स्याक्पा गर्ने, पुण्य हुनु त अब पुण्यको काम गर्दै गयो भने पुण्यको कामले पनि पाप चाहिँ शुद्ध हुँदै जान्छ अरे कि, पुण्यको कामले पनि पाप शुद्ध हुँदै जान्छ। तर पापलाई पूर्ण रूपले शुद्ध गर्नुको लागि चाहिँ अनि वज्रसत्वको साधना गर्नुपर्छ, जप गर्नुपर्छ भन्छ नि त। हो, त्यसरी जति सक्छ पापलाई स्याक्पा गर्ने, क्षमा याचना गर्ने, जति सक्छ अबको दिनमा म पाप गर्ने छैन भन्ने खालको प्रतिज्ञा प्रण गर्ने। हो, त्यसै गरेर जति सक्छ आफ्नो मेहनतले सानो ठुलो पुण्यहरू चाहिँ अनि कमाउनुपर्छ अरे, བརྩོན་འགྲུས་བསྐྱེད་དགོས मेहनत गरेर। ओ, དེ་ལ་རྒྱུ་མཚན་त्यसको पनि तिनवटा कारण छ अरे। के मर्ने बेलामा के हो, शरीरले फाइदा गर्दैन, होइन, ལུས་ཀྱིས་མི་ཕན, ལོངས་སྤྱོད་ཀྱིས་མི་ཕན, आफ्नो सम्पत्तिले पनि केही फाइदा गर्दैन, གཉེན་བཤེས་ཀྱིས་མི་ཕན, तपाईँको साथी इष्टमित्र कसैले पनि तपाईँलाई फाइदा गर्दैन मर्ने बेलामा है। ओ, म मर्नलाई लौ न आउन भने कसले बचाउन सक्छ? सक्दैन नि, सबै हेरेर बस्ने मात्रै हो आफ्नो समय आएपछि। ཀུན་མཁྱེན་ཆེན་པོ་ཕ་གུ་ཚངས་བྱ་བརྒྱ་བྱིན་ཡོད་ཀྱང་མི་ཕན། ཀུན་མཁྱེན་ཀློང་ཆེན་རབ་འབྱམས་གུ་རུले के भन्नुभएको छ है? ཕ་ཁུ་ཚངས་པ་བརྒྱ་བྱིན་ཡོད་ཀྱང་མི་ཕན། བྱ་གྲོག་གླ་ཕྲན་སྟོང་ཕྲག་ཡོད་ཀྱང་མི་ཕན་भन्नुभएको छ। मर्ने बेलामा चाहिँ के हो, तपाईँको काका चाहिँ ब्रह्मा भए पनि, इन्द्र देवताको राजा इन्द्र भए पनि केही फाइदा गर्न सक्दैन है। तपाईँको साथी, एकदम मिल्ने साथीहरू, सानो सानो देवी देवताहरू, लाखौँ करोडौँ हजारौँ लाखौँ देवी देवताहरू भए पनि त्यसले पनि केही पनि फाइदा गर्दैन।
हो सिद्धि लामिन मागमुङ यो ज्ञान मिफेन, यो संसारमा भएभरको सबैभन्दा ठुलो सेनापतिहरू भए पनि त्यसले पनि केही फाइदा गर्दैन। हो, यो कुराहरू चाहिँ उनीहरूले केही पनि गर्न सक्दैन भन्ने कुरा है। अब समय आउँदाखेरि जसरी भए पनि जानुपर्छ हामी सबै। हो, के दुई ज्ञान त घ्याल्पो डोग्युना भन्नुभएको छ, समय आयो भने राजा पनि त छोडेर जानुपर्छ सबै, होइन? त्यही कारण चाहिँ हो, त्यही कारण चाहिँ यो कुराहरू चाहिँ स्मरण गर्नुपर्छ है। खाजी फालु उद्रे भन्नुभएको जस्तै के अरे टाङ्पो दुग्याङ मिछे ख्योल डोलो क्याल्बो कि ज्ञाङ थामा सी डोलो भन्नुभएको छ नि त। गरिब बिगारी चाहिँ जति दुखी भए पनि जीवन काटी जान्छ अरे, राजा जति सुखी भए पनि के हुन्छ, एक दिन मरिजान्छ, आखिर त्यही त रहेछ जाने ठाउँ त, होइन? हो, यो कुराहरू पनि स्मरण गरेर चाहिँ हो त्यसरी चाहिँ अब धर्मको अभ्यासमा कठोर भएर चाहिँ लाग्नुपर्छ भन्ने कारण त्यो है। अनि लोला यार्के मेबे छोला यार्के खाङथुङ ताङ फेम्बा मेबे राङ्ग्युला तोक्चे सिन्धु छलोस्। अब मनमा चाहिँ विकास नहुने, मन चाहिँ विकास नहुने, अनि छे चाहिँ अब गम्भीर गम्भीर कुराहरू सबै सिकेर पनि काम छैन अरे कि। छे जति गम्भीर सिके पनि मनमा गम्भीर हुनु पऱ्यो नि, मनमा प्रभाव पर्नु पऱ्यो नि त, मनमा पो विकास हुनु पऱ्यो त, मन पो विकास हुनु पऱ्यो। अब बाहिरी रूपमा मुखले बोल्न र त्यो कानले सुन्न मात्रै जति गम्भीर कुराहरू जति उपदेशहरू सुने तापनि मनमा विकास भएन भने चाहिँ खासै फाइदा हुँदैन अरे है। सबै छेहरू पढेर सबै विद्वान भएर फादामा साङ्गीले भन्नुभएको जस्तै यदि पढेर जानेर मात्रै नर्कमा पतन नहुने सिधै बुद्धको ठाउँमा पुग्ने भए त पण्डितहरू कोही पनि त यहाँ बाँकी रहँदैन थियो होला नि भन्नुभएको छ नि त। त्यसकारण पढेर अध्ययन गरेर बुझेर मात्रै हुँदैन, मेन कुरा के हो, व्यवहारमा उतार्नु पऱ्यो। आफ्नो चित्तलाई चाहिँ परीक्षण गर्नु नै बुद्ध धर्मको साधना हो नि त, मेन मूल साधना हुनु त्यो हो नि त। हो, राङ्गी ग्युला याङ नै याङ दुताना चिजिल छेसु डो भनेपछि पटुरु मचिल आफ्नो चित्तलाई चाहिँ सधैँ परीक्षण गऱ्यो भने जे गऱ्यो भने धर्ममा जान्छ अरे कि, जे काम गऱ्यो भने धर्ममा जान्छ अरे, आफ्नो चित्तले परीक्षण गर्न सक्यो भने। हो, त्यो यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ है। हो, यो भयो। अब यो भयो मरण अनित्यको भावना गर्ने। अब तेस्रोमा के हो, खोर्बे नेमिक भन्नुभएको छ है। खोर्बे नेमिक भनेको चाहिँ अब यो संसारको दोष, संसारको दोष हामीले नबुझेसम्म यो संसार खुसी छ, रमाइलो छ, हो खाना पाएको छ, लाउन पाएको छ, घुम्न पाएको छ, यही संसारमा हामी बुलेर बस्छ कि। जबसम्म यो संसार चाहिँ दुःखको ठाउँ हो भन्ने कुरा थाहा हुँदैन, यो संसार चाहिँ एउटा जेलखाना हो भन्ने कुरा थाहा हुँदैन, तबसम्म हामी त्योबाट निस्किन मन लाग्दैन कि। त्यही कारण अनि संसारको दोष पनि चिन्नु जान्नु एकदम महत्त्वपूर्ण छ। खोर्बे नेमिक भनेको त्यो खोर्वा, खोर्वा भनेको चाहिँ खास हुन त यो शरीरले राखेको, घुमिरहेको भनेको यो शरीर चाहिँ छलोकमा घुमिरहेको छ नि त। कहिले पशुको जन्म लिन्छ, कहिले प्रेत, कहिले नर्क, होइन, कहिले फेरि के भन्छ देवलोक, कहिले असुरलोक, कहिले के भन्छ पशुलोक। अनि योभन्दा अगाडि केही राम्रो पुण्य गरेकोले बल्ल हामी मानिस भएर जन्म्यो नि त। हो, त्यसरी यही चित्त, यही हाम्रो चित्त खास घुम्ने भने चित्त चाहिँ घुम्ने हो, चित्तले शरीर फेर्दै घुम्ने हो नि त। हो, त्यसलाई चाहिँ खोर्वा भनिन्छ है। फुङबोङ्गा हेरिक डा माछेबाट जुङवा दि खोर्वा हिँड्ला दे देई छो न्या सोङसुङ दुङ्गल कि दुङ्गल। अब दुर्गति हेरे पनि दुःख नै दुःख छ है। के हो, पशुलोक, प्रेतलोक, होइन, ओ नर्कलोक। अब नर्कलोकको कुराहरू कति दुःखहरू छ नि त। अब नर्कलोक भनेको अब हाम्रो छेउभित्र व्याख्या गरेको कुरा हो, तर साक्षात् हामीले हेरे पनि देख्छ नि कति, होइन। ओ अहिलेको मान्छेहरूले चाहिँ प्राणीहरू जीवितै समातेर तेलमा फ्राई गरेर खान्छ, त्यो पनि नर्क हो, त्यो प्राणी पनि, होइन। तातो खोर्सानीमा यसो चोपालेर खाएको देख्छ, त्यो नर्क हो नि, तिनीहरू सबै आँखाले साक्षात् देख्ने नर्कहरू, होइन। कति प्राणीहरूले बन्धक गरेर राखेको छ, यस्तो घाउ चोट लाग्ने गरेर, त्यो सबै नर्क हो नि त। उनीहरू पनि त प्राणी हो नि, उनीहरूको रूप फरक, पहिलाको जुन पाप गरेको कारणले त्यस्तो रूपमा जन्म भयो। हो, त्यस्तोहरू अब धेरै छन् नर्कहरू, होइन। हो, त्यस्तो नर्कहरू अब आँखाले देख्ने नर्कहरू, अब आँखाले नदेख्ने त्यो पनि अब कति नर्कहरू छ हाम्रो धर्मशास्त्रमा व्याख्या गरेर, त्यहाँ दुःखै दुःख छ है। अब प्रेतलोकमा जन्म लियो भने भोक प्यासको दुःख हो, भोक प्यासको दुःख, भोक प्यासको दुःख है। अनि पशुलोकमा जन्म लियो भने अनि अब एकअर्काले खाने दुःख त हामीले देखिरहेको छ नि त। मनुष्यलोकमा भएको पशुहरू पनि मानिसले प्रयोग गर्ने दुःख भयो। त्यो सँगै अब एउटा पशुको जन्म लियो भने घाउ चोट दुःख जे भयो भने आफै सहेर बस्ने कुहिनेसम्म, होइन, न कसलाई भन्ने न कहाँ उपचार गर्ने केही पनि थाहा हुँदैन नि त। एउटा कुकुर यहाँ घाउ लाग्यो भने के हुन्छ, कुहिनेसम्म बस्ने मर्ने हो। अब हामी मानिस भयो त सानो घाउ चोट भयो भने हस्पिटल जान सकियो, होइन, हो उपचार गरेर निको हुन सक्छ नि त, कसरी हुन्छ उपाय त निकाल्छ नि। पशुहरू जे जस्तो भयो भने खुट्टा भाँचे पनि सहेर बस्ने हो, होइन, हो घाउ चोट लागे पनि सहेर बस्ने हो। त्यही कारण चाहिँ सबैभन्दा राम्रो लोक चाहिँ मनुष्य लोक हो। र मनुष्य लोकमा पनि दुःख छ, आफ्नै दुःख छ, तर पशुहरूभन्दा कम भए पनि दुःख चाहिँ छ। त्यही कारण त्यहाँ के भन्छ दुर्गतिमा पनि दुःखै दुःख। त्यसै गरेर मनुष्य र देवलोकमा पनि दुःख छ है, परिवर्तनशील दुःखहरू। गिर्बे दुङ्गल परिवर्तनशील दुःख छ नि मनुष्य लोकमा है। अब त्यससँगै अब जन्म, वृद्ध, रोग, मरण, यो हामीले थाहा भएको कुरा, भोगेको कुरा, यो दुःख भयो। खम गोङमा भनेको माथिल्लो देवलोकहरूमा पनि ख्याबा दुजीको दुःखले व्याप्त छ अरे। त्यही कारण यो तीन लोक भन्छ नि, देवलोक, मनुष्यलोक, दुर्गति, अब यो नर्कलोक, यो तिनवटा लोक चाहिँ कस्तो रूपमा हेर्नुपर्छ भने आगोको ज्वाला जस्तो, राक्षसको ठाउँ जस्तो, हतियार हतियार भएको ठाउँ हो त्यस्तो। मे यो अब ठुल्की दोङ भन्छ कुनै ठाउँमा है, कुनै शास्त्रमा चाहिँ के हो, सर्पै सर्प भएको खाडल जस्तो हो, त्यस्तो दुःखको ठाउँको रूपमा हेरेर चाहिँ हो यो छ लोक जहाँ जमे पनि दुःख रहेछ है। हो यो छ लोकको लोक हेरे पनि दुःख रहेछ, प्राणीहरूको प्रत्येक प्राणीहरूको अब दुःखहरू आयुहरू होइन सम्झिँदाखेरि पनि अब मनमा एक प्रकारको दुःख आउँछ नि त। त्यस्तो खालको मनमा एकदम मन दुखेको जस्तो, एक प्रकारको घोचेको जस्तो दुःख चाहिँ हुनुपर्छ हाम्रो मनमा है। त्यो चाहिँ के क्योसे भन्छ त्यसलाई चाहिँ, दुःख लाग्ने यो संसार देखेर। अनि अब यहाँबाट मुक्त भएर चाहिँ अनि हो यहाँबाट निस्किनु पर्ने रहेछ। ङेजुङ भनेको त्यो हो नि त, ङेजुङ मेना छोपा मेन भन्नुभएको छ नि। हाम्रो मनमा वैराग्य भएन भने चाहिँ हामी साँच्चैको धर्म साधक हुन सक्दैन अरे कि। वैराग्य चाहिन्छ। वैराग्य भनेको चाहिँ मनमा दुःख, जस्तै एउटा कैदीले जेलभित्र हालिदियो भने ओ यो जेलबाट कहिले निस्किन पाए हुन्थ्यो भन्ने सोच आउँछ नि त। हो त्यस्तै हामी पनि कस्तो सोच आउनु पऱ्यो, ओ यो संसारबाट चाहिँ एक दिन मुक्त भएर बुद्ध हुन पाए हुन्थ्यो भनेर त्यसको लागि चाहिँ कोसिस गर्ने, दिन रात खट्ने के, दिन रात त्यसको लागि चाहिँ खट्ने, दुःख गर्ने, यस्तो हुनु पऱ्यो। पुण्य कमाएर चाहिँ कसरी हुन्छ? अब बुद्धले पनि अब तीन सम्यक तीन असङ्ख्य कल्पसम्म चाहिँ दुःख गरेर बुद्ध हुनुभयो नि त। हो त्यसरी चाहिँ अनि पुण्य आयो, यो जुनीमा पुण्य कमायो, अर्को जुनी गर्दा गर्दै अब एक जुनीमै नभए पनि पुण्य जम्मा हुँदै गएपछि एक दिन त्यसको पुग्छ नि होइन, पुण्य निश्चित रूपमा पुगेपछि त्यसलाई हामीलाई चाहिँ अब सुगतिमा पुर्याउने काम गर्छ नि। यसरी चाहिँ अब यो संसार चाहिँ दुःखको ठाउँ त्यस्तो रूपमा हेरेर चाहिँ दुःखबाट निस्किने सोच बनाउनु चाहिँ के हो, अनि धर्मको जग हो है, बुद्ध धर्म साधनाको जग हो। अब त्यसपछि कर्म हेतु फल चौथोमा है, कर्म हेतु फल चाहिँ एकदम महत्त्वपूर्ण छ। कर्म हेतु फलको बारेमा पनि हामीले सोच्नुपर्छ है। कुन्जुङ पाङवा जावाला ले ग्युन्टे ठी सम्पर जावाला पाङ्जा मिगी वे लेला नि। अब हामीले त्याग्नुपर्ने कर्म के हो, नराम्रो अकुशल कर्महरू है। अब अकुशल कर्म मात्रै त्याग्न सक्यो भने के हुन्छ, सम्पूर्ण शीलहरू त्यसमा समावेश हुन्छ अरे। मिलारेपाले भन्नुभएको छ नि त, प्रतिमोक्षशील भनेको के हो भन्दाखेरि शरीर वचन मनले अरू प्राणीलाई हानि नोक्सान त्याग्यो भने त्यसमा प्रतिमोक्षशील समावेश हुन्छ अरे। बोधिचित्तशील भनेको के हो, त्यो माथि प्राणीहरूलाई चाहिँ शरीर वचन मनले हानि नोक्सान गर्न त्याग्नु, त्यो माथि चाहिँ के हो, प्राणीहरूलाई जति सक्दो शरीर वचन मनले हित गर्यो भने त्यो चाहिँ बोधिचित्तको शील हो अरे। हो त्यसरी शीलहरू सम्पूर्ण शीलहरू केमा समावेश हुन्छ भन्दाखेरि अनि अकुशल कर्म त्याग्न सक्यो भने त्यसमा शीलहरू सबै समावेश हुन्छ है। लुङ्गा मिग्यावा दुम्बो रे रे ने सी। अब त्यसमा पनि अब सी जोरवा थरथुक भन्ने कुराहरू आउँछ। जस्तै अब पापमा पनि ठुलो सानो हुन्छ नि त। जस्तै अब हामीले सोच्दै नसोचेर हिर्काइदियो भने त्यो पाप हो, तर सोचेर योजनाबद्ध रूपमा हिर्काउँछु भन्ने योजना बनायो त्यो सी भयो। सम्पा अब सी भनेको चाहिँ एउटा त्यसलाई हिर्काउँछु भने एउटा क्षेत्र हामीले तोक्छ नि त। सम्पा भनेको चाहिँ अब योलाई हिर्काउँछु भने सोच मन त्यो, त्यसपछि हिर्कायो, हिर्काइसकेर पनि के हो सी झोरवा भयो। थर्थुक भनेको चाहिँ हिर्काइसकेर फेरि खुसी हुन्छ नि, अहो मैले गरेँ भन्ने खालको, त्यो भयो भने चाहिँ पाप बढी हुन्छ अरे कि, योजनाबद्ध रूपमा गरेको पाप चाहिँ बढी हुन्छ भन्ने कारण त्यो रहेछ है। हो त्यस्तो। अनि त्यस्तो गऱ्यो भने चाहिँ हामीलाई पाप लागिसक्यो अरे है। हो अनि अब पापमा अब 10 अकुशल कर्मको पापहरू छ। अब कर्मको फल भनेको निश्चित रूपमा हामीले भोग्नुपर्छ है। के भन्छ बुद्धले भन्नुभएको छ नि, लेचेन नामके ले नाम्ने कल्पा ज्ञा छुमे छोक्छेन डुल्ला बाबा न ठेपुङ्गे दुमे मर्गिर भन्नुभएको छ नि त। प्राणीहरूको कर्म चाहिँ 1000 कल्पसम्म 100 कल्पसम्म चाहिँ कहिले पनि नष्ट भएर जाँदैन अरे। हामीले गरेको कर्म निश्चित रूपमा हामीले भोग्नै पर्छ, तर जब समय र वातावरण सही हुन्छ त्यो समयमा चाहिँ निश्चित रूपमा भोग्छ अरे कि। हो त्यस्तो हुन्छ अरे। त्यही कारण कर्म हेतु फलको चाहिँ दृढ विश्वास चाहिन्छ हामीलाई। हो अनि बेला बेलामा यो बुद्धले कर्म हेतु फलको व्याख्या गरेको किताबहरू पनि पढ्नुपर्छ हामीलाई है। जस्तै अब धोतेले ग्याबा भन्नेहरू ढेम्पा न्यासा खाङपो तोक्जुए भन्ने, त्यसमा चाहिँ कर्म हेतु फलको बारेमा एकदम विस्तृत व्याख्याहरू गरेको छ है। पहिलाको कर्मले यो जुनी यस्तो भयो, यो जुनीको कर्मले पछिको जुनी यस्तो भयो भन्ने खालको कर्मको फलहरू हो। त्यस्तो कर्मको फलहरूको बारेमा व्याख्या गरेको किताबहरू चाहिँ हामीले अध्ययन गर्नु पर्यो। र वास्तवमा बुद्ध स्वयंले सूत्रमा के भन्नुभएको छ, लेनाम क्याङनी नाचोकले ती इडो दे नाचो चाहिँ नाचोक नम्बर ख्यामसेजु लेगी टावा दिछे हो भन्नुभएको छ है। विभिन्न प्राणीहरूको केबाट बनेको भन्ने सबै आफ्नो कर्मबाट, विभिन्न कर्मले विभिन्न प्राणीहरूको सिर्जना हुन्छ अरे। अब अरू धर्मले भनेको जस्तो को कोले भगवान्ले बनाइदिएको हो, सुख दुःख पनि भगवानै हो होइन। भगवानलाई पूजा गरे पनि हामी खुसी सुख हुन्छ, भगवान्लाई पूजा गरे भने हामी दुःख हुन्छ भन्ने खालको त्यो के स्वार्थको कुरा भयो नि। त्यो त भगवान् नै स्वार्थी भयो नि त। उसले बनाइदिने रे अनि उसलाई खुसी बनायो भने चाहिँ हामी चाहिँ खुसी हुने रे, उसलाई पूजा गरेन भने चाहिँ अनि हामी दुःखी हुने भन्ने त स्वार्थ भयो नि त। त्यो कुनै हिसाबले भगवान् हुन सक्दैन नि त। हो, त्यही कारण हामी कसैले बनाएको होइन, आफ्नै कर्मको फल हो यो। हो, तपाईँलाई बनाउनु तपाईँकै कर्म हो। यो संसारमा हामीले जति पनि देख्छौँ विभिन्न प्रकारको प्राणीहरू है, विभिन्न रूपहरू, त्यो सबै के हो, प्राणीहरू विभिन्न कर्मले बनेको हो। विभिन्न कर्मले विभिन्न प्राणीहरूको निर्माण हुन्छ। त्यही कारण यो कर्म हेतु फल चाहिँ एकदम अचम्मित छ अरे, आश्चर्यचकित छ भन्नुभएको छ नि। हो त्यो है, हो त्यो भन्नुभएको छ। ने मिटाउ लुतिन मिटाउ, अब ठाउँ पनि फरक फरक होइन, अचम्म अचम्म खालको ठाउँहरू पनि प्राणीहरूको सामूहिक कर्मले बनेको हो। त्यसै गरेर अब शरीर पनि अचम्म अचम्म खालको शरीरहरू छ होइन। कोही चार खुट्टा टेकेर हिँड्नुपर्ने, कोही दुई खुट्टा टेकेर हिँड्नुपर्ने होइन, कोही चाहिँ कस्तो कस्तो उफ्रेर हिँड्नुपर्ने, के हो के हो होइन, सबै आफ्नो आफ्नो कर्म। कोही चाहिँ मुख छुचुनो चुच्चो भएको हुने, कोही चाहिँ च्याप्टो, कोही चाहिँ कस्तो कस्तो होइन, नाक पनि कस्तो कस्तो, सबै प्राणी हो नि त। त्यो भित्र त मन छ नि त, चेतना छ नि त। हो, त्यो सबै के हो, कर्मले बनेको हो भने है। धेरै दुःख अनि त्यसको फेरि त्यो मात्रै नभइकन त्यो प्राणीहरूको फेरि सुख अवस्था हुन्छ नि, सुखको अवस्था, दुःखको अवस्था। कोही मान्छे जिन्दगीभरि दुःखै दुःख, कोही मान्छे जिन्दगीभरि सुखै सुख, कोही चाहिँ एउटा सुई पनि लाउन परेन अहिलेसम्म, एउटा सिटामोल पनि खाएन भनेर जीवन बित्ने पनि हुन्छ नि। कोही मान्छे चाहिँ जिन्दगीभरि एक एक बोरा औषधि खाँदा पनि अझै उसलाई पुग्दैन अझै। हो, त्यसरी जीवन बिताउन पर्ने पनि हुन्छ होइन। सबै आफ्नो आफ्नो कर्मको फल हो है। हो, अनि अब एक दिन आजको दिनभरिमा हेऱ्यो भने तपाईँको अवस्था फरक फरक छ नि। जस्तै आजको दिन तपाईँको खुसीमा बित्छ भने भोलिको दिन दुःखै दुःखमा बित्छ, फेरि पर्सिको दिन आधा सुख आधा दुःखमा बित्छ। हो, त्यस्तो एक दिनको अवस्था हेरे पनि सुख दुःख त्यो सबै के हो, आफ्नो आफ्नो कर्मको फल हो रे है। पाप कर्मले दुःख हो, सुख पुण्य कर्मले सुख हो। हो, यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ रे। त्यसकारण देवे दिग्बा माङदो साबे ठेबु दुङ्गल के छोरा माग्दैन। अब जति पाप धेरै गयो त्यति नै दुःखहरू धेरै आउने हो। फल चाहिँ धेमिन दुगमिन कि तान्यम बे लेगी डेबु धेमिन दुगमिन कि। अब पाप पनि होइन, कर्म पुण्य पनि होइन, त्यस्तो खालको कर्म पनि हुँदो रहेछ नि त। जस्तै म भात खान्छु भनेर गएर म भात खान्छु भन्ने सोच त पाप पनि होइन, पुण्य पनि होइन नि त, होइन? हो, म अरूलाई हिर्काउनलाई भात खान्छु भनेपछि के भयो, पाप भयो नि त। अब म बिचरा भात खाएर अलिक बलियो हुन्छ, उसले त्यो मान्छेलाई चाहिँ म साथी गरिदिन्छु, अलिकति सामान उचाल्न साथी गरिदिन्छु, खायो भने त्यो पुण्य भयो नि त। हो, त्यसरी अब पुण्य पनि पाप पनि नभएको कर्मले त्यस्तै फेरि जन्म हुने रहेछ है। हो, जे त्यस्तो हुन्छ अरे। अब वास्तवमा हेऱ्यो भने फेरि यसको स्वभावमा सबै अनित्य हो भन्छ, सबै शून्यता हो भन्छ नि त। शून्यता भयो भने शून्यताबाट फेरि सबै प्रकट हुन्छ। त्यही कारण अब बुद्धहरू जस्तोलाई त सबै शून्यता हो, तर हामी जस्तोलाई चाहिँ सपना जस्तो रूपमा चाहिँ सुख दुःख अब हुन्छ नि, राम्रो कर्म गरे सुख, नराम्रो कर्म गरे दुःख, त्यो कुराहरू चाहिँ हामीले भोग्नै पर्छ है। त्यसकारण चाहिँ अब मेन कुरा चाहिँ के हो, अब हामी बुद्ध धर्म मार्गी भइसकेपछि अलिक कर्म हेतु फल चाहिँ हाम्रो मूल दृष्टि हो, विश्वास गर्नुपर्छ। जे रोप्यो त्यही फल्छ नि त। हामीले अब मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ, त्यो हामीले देखिरहेको कुरा होइन। पाप गरे दुःख पाउँछ, पुण्य गरे सुख पाउँछ। अब पाप गऱ्यो भने दुःख पाउने चाहिँ बुद्धले बनाएको नियम होइन नि, होइन? पुण्य गरे सुख पाउने बुद्धले बनाएको नियम होइन, त्यो प्रकृतिको नियम हो। बुद्धले त एउटा करुणाको भावनाले आफूले जानेको कुरा हो, प्राणीहरू दुःख हुन्छ भनेर एउटा बाटो देखाएको हो नि त। उदाहरण राख्यो भने तपाईँ कतै टाढा जाँदै हुनुहुन्छ भने 1-2 घन्टाको लागि घरमा बच्चाहरू खेलिरहेको छ आँगनमा, अनि छेउमा आगो छ भने तपाईँले के भन्छ, बाबु नानी आगोमा हात नछोए पोल्छ भन्छ नि त। त्यो आगोमा हात छोयो भने पोल्ने चाहिँ तपाईँले बनाएको नियम होइन, त्यो प्राकृतिकको नियम। आगोको प्राकृतिक के हो, जसले छुन्छ पोल्छ। त्यस्तै बुद्धले पनि त्यो नियम बनाउनु भएको नि त। बुद्धले बनाएको नियम होइन नि, पाप गरेर दुःख पाउने, पुण्य गरेर सुख पाउने बुद्धले बनाएको नियम होइन, त्यो प्राकृतिकको नियम हो। बुद्धले चाहिँ करुणाको भावनाले ओहो पाप गऱ्यो भने प्राणीहरूले दुःख हुन्छ है भनेर चाहिँ तिमीहरू पाप नगर, पुण्य गर, पाप गऱ्यो भने पछि तिमीहरू दुःख आउँछ, पुण्य गऱ्यो भने जीवनमा सुख आउँछ भनेर बुद्धले बाटो देखाएको हामीलाई है। हो, त्यस्तो कुरामा चाहिँ, त्यस्तो हिसाबमा चाहिँ हामी बुझ्नुपर्छ। हो, त्यसरी चाहिँ अनि जति सक्छ कर्म हेतु फललाई चाहिँ दृढ विश्वास गरेर पाप कर्म त्याग्ने, पुण्य कर्म सञ्चय गर्ने। हो, यसरी दृढ विश्वास आयो भने चाहिँ अनि आफ्नो जीवन चाहिँ सार्थक भयो भनौँ न। र मूल कुरो चाहिँ अब हामी बौद्ध मार्गीहरू चाहिँ बिहान सधैँ उठ्ने बित्तिकै एउटा साधना गर्नुपर्छ। के साधना गर्नुपर्छ भन्दा यहाँ अब हाम्रो छेउभित्र लेखे अनुसार चाहिँ थोराङ याङ लाउँदो पाओ त नाजोमे छोके नामखा गाँवे राङ घेजो ल कुलबे नि सेपाइन सम्झे। बिहान निन्द्रा खोल्दाखेरि पनि ओहो योगिनीहरू बुद्ध बोधिसत्वहरू आकाशभरि बढेर आफूलाई चाहिँ उठाएको, मलाई उठाएको हो भन्ने सम्झिनुपर्छ अरे है। लुइन अनि त्यसपछि शरीर चाहिँ तुरुन्तै के हो, वैरोचनको सात धर्म मुद्रा ध्यान गर्दाखेरि बस्नु, त्यो मुद्रामा बस्नुपर्छ बिहान उठ्ने बित्तिकै है। अनि न्यमोङ तोक्सो घल्किन झिङमु थिप्सुङ थाम्चे लुङ नभए त्यसो अस्ति मैले सिकाएको थिएँ नि त, 9% श्वास मन्थन गर्नुपर्छ अरे। अनि आफ्नो कर्म क्लेशहरू हो, आफ्नो बाधाहरू अनि एकदम अल्छीपना आलस्यहरू हो, त्यो सबै चाहिँ आफ्नो अब के भन्छ दूषित श्वासबाट निस्केर गएको सम्झिने, त्यसरी चाहिँ श्वास मन्थन गर्ने। अनि त्यसपछि चाहिँ अनि ङाक झिलप भन्छ, हाम्रो वचनलाई चाहिँ अधिष्ठान गर्नुपर्छ बिहान उठ्ने बित्तिकै हो। अब त्यसको छोर गर्ने भन्नु परेन, आफ्नो जिब्रोको बिचमा चाहिँ रम अक्षर, रम अक्षर छ नि टिबेटनको रम, रम अक्षर सम्झिने। अनि त्यो रम अक्षरमा आगो बालेको, आगो बलेको सम्झिने। त्यो आगो बलेकोले चाहिँ अनि आफ्नो जिब्रोद्वारा पाप हुन्छ नि, जिब्रोले बोलेर धेरै प्रकारको पापहरू गरेको हुन्छ नि त। के भन्छ खाचे पालुभित्र नरनर चेला दाक्बो माग्याम्ना रिरी उला होग्यल जुङ्गगिर भन्छ नि, लाम्चो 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 जिब्रो सम्हालेन भने डल्लो डल्लो टाउकोले दुःख पाउँछ भन्छ नि त। त्यही कारण सबै पापहरूको चाहिँ केन्द्र चाहिँ मुख हो कि, त्यही मुख बस्न सकेन भने धेरै पाप हुन्छ है, चाहिँदो नचाहिँदो सबै बोल्ने च्या च्या। अनि त्योबाट चाहिँ अशान्ति, झगडा, लफडा सबै मुखबाट हुने रहेछ नि मेन हो। त्यही कारण पाप बढी चाहिँ मुखबाट हुन्छ। त्यही कारण मुखलाई चाहिँ सुरुमा अधिष्ठान गर्नुपर्छ अरे। रम अक्षरले चाहिँ आगो बलेर सबै पापहरू जिब्रो वचनद्वारा गरेको पापहरू शुद्ध भएको। त्यसपछि रातो प्रकाशले चाहिँ अनि जिब्रो चाहिँ तिनवटा तिखो भएको, तिनवटा भाग त्रिशूल जस्तै रूपमा सम्झिने। अनि बिचको तिखो भागमा चाहिँ याङसल हिगे भन्छ नि, ओम आ इ उ ऊ रि रि लि लि ए I O अम आ है। अनि तेन्डेल निङबो अब क ख ग घ ङ च छ ज झ ट ण प म ए र ल व स ख सा ख्या। अनि ओम हे धर्म हेतु प्रभा हेतु तथा क हयामबादी त्यसैले हेर्नु हृदय ओम बादी महाश्रमण स्व यसरी के भन्छ मोतीको माला जस्तै घुमेर बसेको हाम्रो जिब्रोको त्यो सम्झिने हो। त्यहाँबाट चाहिँ प्रकाश निस्केर गएको। अनि त्यो प्रकाशले चाहिँ अनि बुद्ध र जिनहरू, बुद्ध बोधिसत्व सबैलाई चाहिँ पूजा छोपा गरेको है। छोपा भनेको चाहिँ विभिन्न सामग्री अर्पण गरेको छोपाहरू चलाएको। त्यसपछि फेरि बुद्ध बोधिसत्वहरूको सबै आशीर्वादहरू आएर आफ्नो यहाँ जिब्रोमा चाहिँ के हो, विलीन भएको है, सिद्ध भएको, प्राप्त भएको हो। त्यसरी सम्झेर चाहिँ अनि वज्र वाका वज्रको स्वरूपमा चाहिँ अनि सम्झेर मेरो चित्त, मेरो वज्र चाहिँ के हो, मेरो वाका वज्र भन्छ नि, वाका हो। अब आफ्नो वचनद्वारा गरेको पाप सबै शुद्ध भएपछि हामीले वचनको सिद्धि प्राप्त गर्नुभयो नि त, वाका वज्र हो। त्यो रूपमा चाहिँ स्थापित भएको सम्झिनुपर्छ। त्यसपछि आली आलिकाली भन्नुहुन्छ, ओम आ इ उ रि रि लि लि ए ओ ए ओ ओ अम क ख ग घ ङ च छ ज झ ट ड ढ ढ न त द ध ध न प प म ए र ल व स स ओम हे धर्म हेतु प्रभा हेतु क क हयाम त्यसिन्छ यो नरोदय ओम बदि महाशर्मणाय सोहा भनेर चाहिँ 7 पटक त्यसरी वाचन गर्नु पर्यो। यो चाहिँ हामीले दैनिक साधना गर्नुपर्ने कुराहरू हो। अनि त्यसपछि हाम्रो सदाशय आशय चाहिँ हामीले सच्याउनु पर्यो। कसरी सच्याउने भन्दाखेरि अनि दा धिरिङ निमो होक दिन घेजोर सिक डुब गयो दि ची दिन्दु डुब गयो सम्ना छे दिला नेदेन केन केङेन सो मिद्यो बा शिवे दिन्दु डुब सम्ना झिजुब कुलोङ छे दिला थुन्जे लौजे जम्बे चाहिँ डुब सम्ना दे लेखमेन कुलोङ छे दिनी छे छे देनी छे दि डुबे सम्बा हिम्बे छे दिलो तङ माथुमना छे जे छे लमलोक बासितु डुबे छे दिर दुङ्गल छिताबु जोन ग्यावा सेदन चेबे थुजु ngwen गे लेङेन केवा छिमर न्यन्जु थम्जे दादा मिन दिन मिम्बा हिम्बे गावर्ता। र हामीले अब ओहो आजको दिनमा चाहिँ म केही पुण्यको साधनाहरू गर्छु भन्ने सोच गर्ने, त्यो पनि के को लागि भने अब यो जुनीमा रोग बिमार होइन दशाग्रहहरू शान्त हुनुको लागि गर्नु पऱ्यो भने सोच्नु हुँदैन अरे। त्यो सोच्यो भने के हो, डरबाट बच्ने आशय भयो हाम्रो है। फेरि यो जुनीमा चाहिँ अब सुविधाहरू त्यो सम्पत्तिहरू आर्जन होस् प्राप्त होस् भनेर सोचेर फेरि पुण्य गऱ्यो भने त्यो पनि के हो, भौतिकप्रति मोह भएको आशय भयो। यो आशय चाहिँ कदाचित हामीले गर्नु हुँदैन हो। यो चाहिँ के हो, मिथ्या मार्ग हो हाम्रो बुद्ध धर्मको, यो जुनीको लागि सोच्ने। अब के को लागि अब जीवनमा जस्तो दुःखहरू आए पनि के हो, हो बुद्ध बोधिसत्वहरूको आशीर्वाद हो। अब अर्को जुनीमा ठुलै दुःख भोग्नुपर्ने थियो, यो जुनीमा सानो दुःख भोगेर आयो, त्यो भोग्नु पर्यो होइन। एउटा पिलो चाहिँ छिटो पाकिएको राम्रो हुन्छ नि, छिटो पाकियो भने छिटै निचारेर त्यो दुःखबाट अलिकति दुःख हुन्छ, त्यहाँबाट पछि मुक्त भयो भने त्यस्तै कहिलेकाहीँ धर्म गर्दाखेरि अलिक धेरै दुःख आएको जस्तो पनि हुन्छ हाम्रो जीवनमा है। त्यो चाहिँ के हो भन्दाखेरि पछिको जुनी भोग्नुपर्ने ठुलो पापहरू चाहिँ छिटै विपाक भएर छिटै फलेर झर्छ अरे क्या हाम्रो त्यसमा। अलिकति साधना गर्दा अलिक बाधाहरू आउँछ नि छिटो छिटो हो, त्यो कारण त्यो पछि दुःख भोग्नु पर्दैन हो। त्यस्तो हो, त्यस्तो भयो भने खुसी हुनुपर्छ हो। पछि ठुलै दुःख भोग्नुपर्ने दुःख चाहिँ अहिले सानो दुःखमा आएर मैले भोग्नु पऱ्यो भनेर खुसी हुनुपर्छ अरे।
यो हुनैपर्छ भन्ने सोच्नु, यो त जसले पनि चाहिन्छ भन्ने कुराको सम्झिनुपर्छ। अनि དེའི་སྟེང་དུ་ཁམས་གསུམ་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་རྒྱུ་སྡིག་པ་དང་འབྲས་བུ་སྡུག་བསྔལ་ཐམས་ཅད་བདག་ལ་སྨིན་ནས་བདག་གི་སྡུག་བསྔལ་འདི་དགོས་ཆེད།